हामी सधैँ एकदमै सोमबारको महिमामा एकदमै जम्मा हुन्छौँ हैन। परमपिता परमेश्वरको वचन एकदमै हाम्रो सरजी म्यामजीको मुख भएर सुन्नलाई, त्यसै गरी एकदमै सम्पूर्णको गवाही वचन सुन्नको लागि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। एकदमै सोमबारको शिक्षाको निम्ति हामी सबैलाई एकदमै वचन खुवाउनको निम्ति हाम्रो सर हजुर पनि आइसक्नु भएको छ। त उहाँको निम्ति पनि एकदमै जोरदार ताली बजाएर एकदमै स्वागत गर्नुहोला। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु त म मसीह येशूको नाउँमा।
आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर।
परमेश्वरको नाममा जप्दै गर्छु काम धन्दा, परमेश्वरको नाममा जप्दै गर्छु काम धन्दा, परमेश्वरको वचन सुन्दा कति आनन्द, परमेश्वरको वचन सुन्दा कति आनन्द। आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर।
भजन मण्डलको केन्द्रीय उपप्रमुख हुनुहुन्छ हाम्रो सुशीला म्याम हजुर पनि हामी माझ आइसक्नु भएको छ। त उहाँको निम्ति पनि एकदमै जोरदार ताली बजाएर एकदमै स्वागत गर्नुहोला। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। गवाईको लागि एकदमै सिन्धुपाल्चोक शाखाको प्रमुख हुनुहुन्छ हाम्रो सुरेश पौडेल सर हजुरलाई एकदमै गवाईको निम्ति एकदमै अग्रभागमा निम्त्याउन चाहन्छु।
सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। हिमाल पहाड तराई कोही छैन पराई, हामी सबैलाई समेट्ने एकमात्र सच्चाइ। एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल, विश्वकै अग्रज अगुवा, हामी सम्पूर्णको अग्रज अगुवा, आत्मिक आमा बुवा हुनुहुन्छ। अस्तिको दिनसम्म सिन्धुपाल्चोक तातोपानीबाट एकदम सम्मान गरेका थियौँ भने आज सर हजुर म्याम हजुरको काखैमा बसेर सम्मान गर्न पाएका छौँ। सर हजुर म्याम हजुरमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी केन्द्रदेखि शाखासम्म, शाखादेखि केन्द्रसम्म जति पनि शाखा प्रमुखज्यूहरू हुनुहुन्छ, शाखा उपप्रमुखज्यूहरू हुनुहुन्छ, केन्द्रीय लिडरज्यूहरू हुनुहुन्छ, शाखा लिडरज्यू, सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। जति पनि यस भवनभित्र आज आउनुभएका सम्पूर्ण परमेश्वरका आत्मिक सन्तानहरूमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। वाद्य वादनमा रहनुहुने सर हजुरहरू, क्यामेरा पर्सनमा रहनुहुने सर हजुरहरू, सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम सञ्चालिका हाम्रो म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। मैले ईश्वर चिनेको मेरो आफ्नै कारणले मलाई सुसमाचार सुनाउनु हुने मेरो सासु आमा हजुर, जो सिन्धुपाल्चोक जिल्ला बारबिसे नगरपालिका उख्रेनी शाखामा परमेश्वरको महिमा गरिराख्नु भएको छ, उहाँमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सदा सर्वदा परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। मैले ईश्वर चिने मेरो आफ्नै कारणले योभन्दा 2.5 वर्ष अगाडि शैतानी आत्माले यस्तो हिले धापमा पुर्याएको थियो। पत्थरीको समस्या, पत्थरी किडनीमा पत्थरीको समस्या, पत्थरी एकदम त्यहाँबाट खसेर पिसाब नलीमा अड्केको समस्या, हैन? जब हस्पिटलको बेडमा शैतानी आत्माले पुर्याएको थियो त त्यतिखेर डाक्टरको मुखलाई इस्तेमाल गरेर पहिला पत्थरीको अपरेसन गर्नुपर्छ, त्यसपछि भएन भने एकापट्टिको किडनी सुन्निएर 16 mm को भएको छ, पहिला पत्थरीको अपरेसन गरौँ, त्यसपछि किडनीको अपरेसन गरौँ, किडनी एउटा झिकेर छिट्टोसँग फालौँ, हैन? त्यस्तोसम्म पुर्याएको शैतानी आत्माले जब हस्पिटलको बेडमा छटपटाइरहेको बेलामा जसले हामीलाई सुसमाचार सुनाउनु भयो, मेरो सासु आमा हजुर, परमेश्वरले मेरो लागि खुद स्वर्गबाट स्वर्गदूत बनाएर खटाउनु भयो, सत्यको समाचार सुनाइदिनु भयो। पिता तपाईँलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। उहाँ त्यो बेलामा सच्चाइ केन्द्रमै जुटिराख्नु भएको रहेछ। जब त्यतिखेर हामीलाई फोन गर्नुभयो त उहाँले भन्नुभयो यो समस्या केही पनि होइन, यहाँ म सच्चाइमा जुटिरहेको छु, यस्ता समस्याहरू त कैयौँ आए, परमेश्वर पिताले येशू मसीहमा अहिले तुरुन्तै हट भइसकेको छ भनेर बोल्नुभयो। म त दङ्ग परेँ, के भन्नुभएको होला यस्तो, मलाई त्योभन्दा अगाडि सच्चाइ केन्द्र नेपाल के हो केही पनि थाहा थिएन, कसरी बाँच्न सकिन्छ, कसरी ऊ हुन सकिन्छ भनेर मैले बाहिरको मान्छेबाट भनेको सुनेको खबर भए मैले पत्याउँदिनँ थिएँ होला सायद। मेरो आफ्नै सासूबाट सुसमाचार सुन्न पाएँ, त्यसपछि मैले विश्वास गरेँ होइन। त्यसपछि मैले युट्युबमा सर्च गर्दै गएँ, त्यसपछि हस्पिटलबाट मैले अलिकति समय लिएर मैले हस्पिटलको बेडबाट अलिकति होटेलमा बसेर मैले ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाललाई सर्च गर्दै गएँ त सर हजुरको एउटा वचन भेटेँ, यस्तो वचन भेटेँ हजुर, रायोको दाना जति मात्रै विश्वास गर्यो भने मेरो सन्तान तिम्रो जीवनमा आमूल परिवर्तन गर्नेछु भनेको त्यो वचन भेटाएँ। मैले सिङ्गो विश्वास गरेँ होइन, आधी विश्वास गरिनँ, एकदम त्यो रायोको दानालाई असल जमिन बनाएँ होइन, मलजल गरेँ र त्यसलाई आधी नपारिकन मैले सिँगै के गरेँ, त्यसलाई मैले छरेँ होइन, विश्वास गरेँ, मैले एकदम ठुलो विश्वास गरेँ। मेरो आफ्नो आफन्तले के भन्ला, छिमेकीले के भन्ला, इष्टमित्रले के भन्ला, मैले त्यो केही पनि हेरिनँ हजुर, झ्याप्पै विश्वास गरेँ त परमेश्वर पिताले 5 दिनको दिनमा मेरो त्यो पथरीको समस्या, किडनीको समस्या सबै येशू मसीहमा हटाएर आज भला चङ्गा राख्नु भएको छ। हजुरहरूलाई कति गवाई याद छ होला, म पहिलोचोटि पोखरा आउँदाखेरि म्याम हजुरले गवाई सुनाउनु भएको थियो। ऊ त्यहाँ बसेको थिएँ म होइन, खुट्टीहरू सुकेर इत्रु इत्रु भएको थियो, डढेर फेस सबै कालो भइसकेको थियो। अब त म बाँच्छु होला, यस्तो ठाउँमा आइपुगेको छु। जब म राति 3 बजे यहाँ आइपुगेको थिएँ, म यो भित्र एउटा झोला ब्याग सिरानी हालेर सुतेको थिएँ त मलाई यो ठाउँ स्वर्गभन्दा पनि बढी राम्रो लागेको थियो। त्यसै दिनबाट म अब जीवित भइसकेँ भनेर चाहिँ एकदम खुसी भएको थिएँ। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। म्याम हजुरको जीवनमा पनि धेरै परमेश्वरले मैले गर्दा ईश्वर चिन्नु भएको, उहाँको जीवनमा पनि परमेश्वर पिताले धेरै ठुलो कार्यहरू गर्नुभएको छ होइन। टाढाको जागिर टाढा थियो, टाढाबाट एकदम घर छेउमै ल्याउनु भएको छ जब परमेश्वर चिनेपछि होइन। सबै क्षेत्रबाट एकदम राम्रो बनाउनु भएको छ। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो एकमात्र सन्तान हुनुहुन्छ, छोरी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ होइन। उहाँलाई अहिले अमेरिकामा डोनाल्ड ट्रम्प आएपछि के गर्ने, कसो गर्ने, कहाँ जाने, के खाने, त्यो एकदम पीडा छ। तर हामी ईश्वरको सन्तान, हामी यहाँ जुटिरहेका छौँ, सबै समस्याहरू परमेश्वरलाई जिम्मा लगाएका छौँ। मेरो छोरी होइन, तपाईँको छोरी हो पिता। कसरी खुवाउनुपर्छ, कसरी राख्नुपर्छ, कसरी पाल्नुपर्छ, स्वर्गदूत कसरी खटाउनुपर्छ भनेर हामीले सधैँभरि जिम्मा लगाएका छौँ। उसलाई केही टेन्सन नभइकन आनन्दसँग बस्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भएको छ। तपाईँलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। अलिकति शाखाको गवाई जोड्न चाहन्छु। शाखामा परमेश्वर पिताले ठुला ठुला गवाईहरू दिनुभएको छ। हस्पिटलबाट एकदम फालिएकाहरू परमेश्वरको राज्यमा आएर उद्धार हुनुभएको छ होइन। 12-13 लाख सकिएपछि डाक्टरले अब कलेजोको समस्या, 12-13 लाख पैसा सकिएपछि अब डाक्टरले के भन्नुभयो भने 65 लाख रुपियाँ ठिक पार्नु होइन। 12-13 लाख त सिद्धि नै सकेको थियो, अब 65 लाख ठिक पार्नु, तपाईँको एकजना आफन्तको कलेजो ठिक पार्नु, नभए तपाईँको विकल्प छैन भनेर भन्नुभएको थियो। राज्यमा, परमेश्वरको राज्यमा आउँदै गर्दा एक बोतल पानी पनि बोकेर आउन नसक्ने थरथर थरथर थर कामेर आउनुभएको थियो। पछाडि बस्नुभएको थियो, मैले बोलाउँदै अगाडि बोलाएँ, उभिएर यसो भजनमा उत्साहित हुनुहोस् सर हजुर भन्दाखेरि म सक्दिनँ सर हजुर भन्नुभयो। नसक्ने कुरै छैन, अब तपाईँ परमेश्वरको राज्यमा आइसक्नु भएको छ, तपाईँलाई परमेश्वरले उठाइसक्नुभयो, नचाइसक्नुभयो, भजनमा उत्साहित बनाइसक्नुभयो भनेर भनेको वचन बोल्दै गएँ, वचनहरू खुवाउँदै गएँ, उत्साहित गराउँदै गएँ। त परमेश्वरले आज यहीँ ल्याउनु भएको छ होइन। एक बोतल पानी बोकेर हिँड्न नसक्ने सर हजुरलाई सिन्धुपाल्चोकदेखि गाडीमा आएर यस स्थानसम्म ल्याउनु भएको छ। हाम्रो निमा साङ्गे सर हजुर एकचोटि उठेर सम्पूर्णलाई नमस्कार गरिदिनु होला। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। शाखामा परमेश्वरले धेरै ठुला ठुला गवाईहरू दिनुभएको छ होइन। छोप्ने काम्ने समस्या, मम्मीमा छोप्ने काम्ने समस्या, त्यही समस्या छोराहरूमा पनि सरेको होइन, परिवारै खत्तम बनाएको त्यस्तो समस्याबाट जुन दिन रोमी 10को अङ्गीकार गर्नुभयो त्यस दिनबाट त्यो छोप्ने काम्ने समस्या उहाँ म्याम हजुरको जीवनमा दोबारा फर्केर आएको छैन होइन। म्याम हजुर, बिन्दा म्याम हजुर एकचोटि उठेर सम्पूर्णलाई नमस्कार गरिदिनु होला। बिन्दा म्याम हजुर, आज हाम्रो म्याम हजुरले नामाकरण गरिदिनु भएको बाबुलाई पनि सँगै लिएर यस राज्यमा आइपुग्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। तपाईँलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। यस्ता गवाईहरू धेरै छन्, छोप्ने काम्ने यस्ता समस्याहरू परमेश्वरले येशू मसीहमा हटाइदिनु भएको छ। परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। ईश्वर मनमा हुनुहुन्छ, वनमा होइन। मैले पनि ईश्वर चिन्नुभन्दा अगाडि मेरो पुर्खाले के भनिदिनु भयो भने ईश्वर वनमा हुनुहुन्छ भनिदिनु भयो मलाई होइन। होला त भनेर म 16 घन्टाको बाटो हिँडेर गएँ ईश्वर खोज्नलाई।
ईश्वर खोज्न 16-17 घन्टा लगाएर म गएँ होइन। त्यहाँ गएर मैले मागेँ, टाउको ठोकेँ, ईश्वर मैले मागेका कुराहरू सबै दिनुहोस् भनेर मैले परमेश्वर त्यहाँ खोजेँ, मैले ढुङ्गामा खोजेँ, मलाई थाहा थिएन त्यतिखेरसम्म। जब म त्यहाँबाट फर्किने बेलामा मलाई के भयो भने चार हात खुट्टा यस्तो डल्लो, एउटै डल्लो होइन, त्यसरी नपाइँदो रहेछ भन्ने कुरो अहिले प्रष्ट बुझेको छु। ईश्वर वनमा होइन मनमै हुनुहुन्छ होइन। सम्पूर्णले विश्वास गर्नुहोला। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। आज परमेश्वरले राज्य दिनुभयो, एकदम राज्यबाट परमेश्वरको सन्तानहरू 40-50 जना लिएर यस स्थानसम्म केन्द्रसम्म आउने योग्यको पनि परमात्मा परमेश्वरले बनाउनु भयो। मरेको जीवन थियो, लडेको जीवन थियो, सकिएको जीवन थियो, आज 2 वर्षको अन्तरालमा यति चम्काएर राख्नु भएको छ। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। यो सत्य बाटो देखाइदिनु हुने, सत्यको मार्गमा हिँडाइदिनु हुने हाम्रो मेरो आत्माको बुवा भन्छु म प्रकाश सर हजुर, हजुरमा फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आत्माको आमा हुनुहुन्छ होइन, मेरो सुशीला म्याम हजुर शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। समयलाई अलिकति पनि मैले टाढा लाँदिनँ म, किनकि म यहाँ टाढादेखि म यहाँ दिन भनेर आएको होइन, म त लिन आएको, किनकि मेरो आमा बुवाको वचन खानु छ, वचनले एकदम यो मनलाई अझ अझ उजागर गर्नु छ, अझ सत्यको अगाडि हिँड्नु छ होइन। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिताले मेरो जीवनमा, घर परिवारमा, शाखामा दिनुभएको आशिषले हजुरहरू सम्पूर्णमा आशिष परिसकेको छ। परमेश्वर पिताले हजुरहरूको जीवनमा, घर परिवारमा दिनुभएको आशिषले मेरो जीवनमा परमेश्वरको शाखामा भरिपूर्ण आशिष परिसकेको छ। मेरो इच्छा र चाहना भन्नुपर्दा परमात्मा परमेश्वर तपाईँले दिनुभएको जीवन होइन, तपाईँले दिनुभएको एक मुठी सास रहन्जेलसम्म हजुरको महिमा गर्न छोड्ने छैन, हजुरको जय जयकार गर्न छोड्ने छैन होइन। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा भन्दै आजको लागि हजुरहरू सम्पूर्णबाट यस स्थानबाट बिदा हुन चाहन्छु। आजको कार्यक्रम सञ्चालिका हाम्रो म्याम हजुरमा फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
गवाईमै छौँ। अब भने गवाईको निम्ति मैपी शाखाबाट लिडर हुनुहुन्छ हाम्रो सबिना पोखरेल म्याम हजुरलाई म एकदमै अग्रभागमा निम्त्याउन चाहन्छु।
तिनै लोकका सृष्टिकर्ता मेरो महान अनुकारी परमेश्वर हजुरलाई अन्तर्हृदय अन्तरात्मैदेखि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरेर यस सत्य मार्ग आज सत्यताको बाटो देखाइदिनु हुने ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्रका हामी सबैजनाको अगुवा सर हजुर, हाम्रो प्रकाश सर हजुर, यसै गरेर सुशीला म्याम हजुर, उहाँहरूको समस्त परिवार पनि शिर झुकाएर नमस्कार, साथै पिताको भरिपूर्णको आशिष उच्च सम्मान। यसै गरेर शाखा मैपीमा रहनुहुने राजु श्रेष्ठ सर हजुर, हेमा लामा म्याम, राजु अधिकारी सर, कल्पना अधिकारी म्याम, उहाँहरूको समस्त परिवारमा पनि शिर झुकाएर नमस्कार, साथै पिताको भरिपूर्णको आशिष उच्च सम्मान। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरेर ईश्वरको शुभको समाचार पाएँ जब मैले ऋतु श्रेष्ठ र मैले ग्रहण सँगै पाएँ मनप्रसाद सर, हेरा गौचन म्याम, उहाँहरूको समस्त परिवारमा पनि शिर झुकाएर नमस्कार, साथै पिताको भरिपूर्णको आशिष उच्च सम्मान। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यसै समय परमात्माको योजना अनुसार महिमा गर्नको निम्ति यस ठाउँमा र यसै केन्द्रमा महिमा गर्नको लागि ठाउँ ठाउँबाट आउनुहुने शाखा अगुवा सर हजुर, म्याम हजुर, लिडरहरू सम्पूर्ण यसै केन्द्रमा रहनुहुने सम्पूर्ण केन्द्रीय लिडर लगायत सम्पूर्ण सम्पूर्ण परमेश्वरको सन्तान, साथै वाद्यवादनमा रहनुहुने सर हजुर सबैजनामा फेरि पनि शिर झुकाएर नमस्कार, साथै पिताको भरिपूर्णको आशिष उच्च सम्मान। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वर चिने म मेरो आफ्नै कारणले म धेरै कष्टमा थिएँ, दुःखमा थिएँ। परमात्मा चिनेको 6 वर्ष भयो। त्यस समयमा मलाई धेरै नै समस्या आएको थियो। जब म 9वटा औषधि खाइरहेको समयमा मलाई परमात्माले सुसमाचार पठाउनु भयो म्याम हजुरको मुखद्वारा। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्माले वचनमा नि भन्नुभएको छ, ए पृथ्वीका पल्लो छेउका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। आज सचमा मेरो परमेश्वरले मलाई, सचमै परमेश्वरले मलाई एकदम बोलाएर मलाई ती सम्पूर्ण औषधिबाट एकदम मुक्त गराएर आज बिना औषधि परमात्माको महिमा गरेर हिँड्न सक्ने र परमात्माद्वारा चल्ने आत्मा पनि परमात्माले दिनुभयो। यसको लागि पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
त 9वटा औषधि के को खान्थेँ त हजुर, एकदमै थाइरोइड थियो, थाइरोइडको पनि यति ठुलो डल्ला भएको थियो, छिटै तपाईँको अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यसमा पनि एकदमै हेमोग्लोबिन एकदमै कम थियो। म जम्मा 43 केजीको थिएँ। सबैजनाले कतिले मलाई देख्नु पनि भएको छ र म यति धेरै गाह्रो अवस्थामा विकनेस, धेरै प्रेसर लो हुने अनि ग्यास्ट्रिकबाट अल्सर भइसकेको थियो, भित्र आन्द्राबाट पुरै ब्लड जाने त्यस्तो अवस्थामा थिएँ। मैले संसारको हस्पिटल धेरै धाएँ हजुर, मलाई कहीँबाट पनि मलाई उपचार भएको थिएन। अब तपाईँको श्रीमती जम्मा 27-26 वर्षको हुनुहुन्छ, अब बाँच्ने नबाँच्ने त्यो तपाईँ जान्नुहुन्छ भन्दै गरेर मेरो सर हजुर धेरै हरेस खानु भएको थियो। भएको एउटा घर पनि बेचेर मेरो श्रीमतीको उपचार गर्छु, तिमी टेन्सन नगर भन्दै गर्दा आज मेरो परमात्माले यस्तो आशीर्वाद र जीवन दिनुभयो। यसको लागि पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यही जीवन थियो, यही मानिस थिएँ होइन। त हिजो संसारको कुराहरूमा म जब विश्वास गर्दा, जब संसारको चिजवस्तुमा खोज्दै हिँड्दा, जब संसारको मनुष्यको कुरा सुन्दा मेरो जीवन तहसनहस भएको थियो। आज मेरो परमेश्वर जो मलाई बनाउनु हुने र परमात्मा खुदले बनाउनु भएको थियो, त्यसकारण परमात्मामा मैले विश्वास गर्दा हेर्नुहोस् त आज मेरो जीवनै परमेश्वरले बदलिदिनु भयो। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यसकारण हामी संसारमा किन एकदम रमालिएका रहेछौँ त, किनभने हिजोको दिनमा जे संस्कार थियो त्यो हामीले पायौँ, त उहाँहरूलाई पनि धन्यवाद। तर पनि के थियो त हिजोको दिन ती कुराले हामीलाई जीवन दिएको थिएन हजुर। आज हाम्रो अगुवाहरूले जब शब्दहरू दिनुहुन्छ तिनै शब्दद्वारा हामी जीवित हुने। यसकारण परमात्मालाई फेरि पनि धन्यवाद गर्न मन लाग्छ होइन। त परमात्मा परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यति मात्र परमात्माले मेरो जीवन मात्र दिएर छोड्नु भएन, परमात्माले हरेक मार्ग मेरो खोलिदिनु भयो, मलाई मेरो एकदमै प्रेमको आत्मा दिनुभयो। श्रीमान श्रीमतीमा हरेक कुरामा एकदम सानो सानो कुरामा झै झगडा भइरहन्थ्यो। यसै पनि म डिप्रेसन भएर मैले औषधि खाइरहने, त्यसपछि म धेरै रिसाउँथेँ। त परमात्मा जब मैले परमात्मालाई चिनेँ, जब मैले परमात्माको वचन पाएँ, जब परमात्माद्वारा म चल्न थालेँ, किनकि उहाँ त परमेश्वरको सन्तान हुनुहुन्न थियो, तर म चाहिँ ईश्वरको सन्तान भइसकेको थिएँ। जब परमात्माको वचन आउँदै गर्दाखेरि मेरो जीवनमा कि श्रीमती हो श्रीमानको अध्ययनमा रह, ए पिता म त यहाँ त खराब बाटो हिँडेको रहेछु, मैले बोलेको त सबै खराब रहेछ भनेर म आफू सुध्रिन जब सुरु गरेँ, म सुध्रिनु जब सुरु गरेँ नि मेरो सरजुलाई परमेश्वर आफैले सुधार्नुभयो। यस्तो महान परमेश्वर पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। आज लाग्छ कि परमात्माको गवाही भन्दाखेरि यो आँखाबाट आँसु यस्तो गरेर परमात्मा यो आँखा रसाउँछ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हजुरलाई दिने त मसँग केही पनि छैन पिता, धन्यवाद मात्र हो होइन। त परमात्मा परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यस्तै समस्या मेरो बच्चामा पनि थियो, घाँटीको अपरेसन गर्नुपर्छ, अहिले बच्चा छ, अब 2-3 वर्षपछि बच्चाको नि अपरेसन गर्नुपर्छ भन्दाखेरि त्यो आमाको मन कस्तो भयो होला। आफ्नो पनि शरीर छैन अनि बच्चा एउटा भएको छोराको पनि घाँटीको फेरि अपरेसन गर्नुपर्छ भन्दाखेरि म कति चिन्ता थिएँ होला त्यो बच्चामा। कहिले चिसो खाना हुँदैन थियो, बाहिर खानेकुराहरू केही खाना हुँदैन थियो, यति धेरै फुड पोइजन हुन्थ्यो, त्यो बच्चा यति धेरै तडपिन्थ्यो। जब मैले परमेश्वरको महिमा चिनेँ, जब परमेश्वरको राज्यमा म हिँड्न थालेँ त बच्चालाई पनि परमेश्वरले आज भला चङ्गा गराएर जम्मा 18 वर्षको बच्चा मभन्दा ठुलो बच्चा परमेश्वरले बनाउनु भएको छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमात्माले बच्चालाई पनि ठुला ठुला गवाही दिनुभएको छ। त एकदम आजभन्दा 3-4 महिना अगाडि जब परमात्माले मेरो जीवनमा ठुलो आशीर्वाद दिँदै हुनुहुन्थ्यो, जब हामी कतार गएर आएका थियौँ, त्यस समयमा जब कतारबाट आएपछि एकदम झन् उत्साहितको आत्मा जब सरजुले कतारमा महिमा गर्नेवाला आत्मा परमात्माले जब हाम्रो आदरणीय हाम्रो सर हजुर म्याम हजुर जब कतार प्रस्थान गर्दै गर्दा उहाँलाई एकदम यस्तो आत्मा आएछ कि अब परमेश्वरको महिमा मैले गर्नुपर्छ होइन। जब परमेश्वरको महिमा गर्ने आत्मा उहाँले बनाउँदै गर्दा बच्चालाई यति ठुलो हालत आएको थियो, जबकि त्यत्रो बच्चा होइन त जब हिँड्नै नसक्ने हर्निया यस्तो धेरै गाह्रो, उसलाई बिचरा हिँड्नै नसक्ने त्यस्तो अवस्था भएको थियो। सायद संसारमा थियो भने यस्तो भन्नुभएको थियो कि डक्टरले तपाईँको बच्चालाई 1 घन्टाभित्रमा अपरेसन गर्नुहोस्, 11 mm को भइसकेको छ, त्यो भर्खरै गर्नुपर्छ त्यो हर्नियाको अपरेसन। त तपाईँ आफै पनि रिसर्च गरेर हेर्नुहोस्। एक त बच्चा आफै साइन्स पढ्ने भन्नुभएको थियो, अनि बाबुले पनि हेऱ्यो, नै म त परमेश्वरद्वारा नै सर्जरी गर्छु, यसको ट्रिटमेन्ट डक्टरले सर्जरी भन्नुभएको छ, तर मम्मी म यहाँ त के भएको भने हेर्न आएको, म त होइन भनेर ऊ आफै बाइक चलाएर घर आयो। जब मेरो आदरणीय अगुवा राजश्रेष्ठ सर हजुरको घरमा जाने आत्मा आयो त बाबुले भन्नुभयो एकचोटि सर हजुरको चङ्गाइ ल्याउँ है मम्मी भन्दै गर्दा त्यहाँबाट हामी बाटो परेर सर हजुरको जब हातद्वारा चङ्गाइ खाएर घरमा आउँदा परमेश्वरले त्यसै दिन त्यो आफै अपरेसन गर्नुभयो। आज बच्चा भला अनि चङ्गा, साथमा परमेश्वरले महिमा पनि दिनुभयो। यस्तो महान परमेश्वर हुन्छ। जब हामीलाई हालत आउँदै गर्दा, जब परमेश्वरको महिमा जब हाम्रो जीवनमा उन्नति र प्रगति आउँदैछ भने त्यो शैतान आत्माले हाम्रो मन गिरोस् अनि यसले मन दायाँ बायाँ लगाओस् अथवा अन्ततिर लगाओस्, यसको अलिअलि भए पनि त्यहाँबाट चाहिँ खर्च कटाउँ भनेर त्यसले हाम्रो के त समस्या हालिदिन्छ। तर परमेश्वरलाई त्यस समय पनि धन्य हो त्यो मानिस जो आपत अनि विपत अनि समस्यामा पनि परमेश्वरमा रहन्छ, त्यसलाई मैले सबैभन्दा विश्व सर्वश्रेष्ठ बनाउँछु भन्नुहुने परमेश्वरले त्यसै समय काम गर्नुहुन्छ। त पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज परमात्माले अनगिन्ती आशीर्वाद दिनुभएको छ मेरो जीवनमा। त आज सबैभन्दा ठुलो गवाही यस ठाउँमा बसेर म जीवित हुन्छु र मेरो आज परमेश्वरले मेरो परिवारलाई पुरै परमेश्वरको महिमा गर्नेवाला आत्मा र परमेश्वरमा चल्ने मनबुद्धि दिनुभएको छ भन्न म यसलाई ठुलो गवाही भन्न चाहन्छु। हजुर पिता परमेश्वरलाई धन्यवाद र साथमा परमात्माले ठुला ठुला गवाही दिनुभएको छ समयको बावजुद र आज हामी दिनभन्दा पनि लिन आएका छौँ हजुर। त्यसकारण म अगुवाको पासमा छु, म यति नै बोल्ने चाहत गर्दछु। पिता परमेश्वरलाई धन्यवाद र मेरो चाहतभन्दा पनि मेरो परमात्माको चाहतै यति रह्यो। त परमात्मा परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो मुखलाई इस्तेमाल गरेर परमात्मा स्वयं मेरो मुखलाई यति नै बोल्ने चाहत गर्नुभयो। फेरि पनि परमात्मालाई धन्यवाद र आदरणीय अगुवा सर हजुर म्याम हजुरलाई फेरि पनि शिर झुकाएर नमस्कार भन्दै आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि फेरि पनि परमेश्वरको भरिपूर्णको आशिष उच्च समान त सम्पूर्णलाई फेरि पनि दर्शन अनि नमस्कार। परमेश्वर पिताजीको भरिपूर्णको आशिष उच्च समान।
म मसीह येशूको नाउँमा। त गवाईकै क्रम जारी छ भने अब भने सिन्धुपाल्चोक शाखाको लिडर हुनुहुन्छ हाम्रो पार्वती श्रेष्ठ म्याम हजुरलाई म स्टेजको अग्रभागमा एकदमै निम्त्याउन चाहन्छु। त ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा।
पिता परमेश्वर तिनै लोकको जगतको सृष्टिकर्ता महान अनुकारी परमेश्वर पितालाई अन्तर्हृदयदेखि नै करोडको धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा हैन सत्यताको मार्ग चिनाउनु हुने, स्वर्गका वचनहरू ल्याएर हामी सम्पूर्णलाई धरतीमा छर्नुहुने र हामीलाई आज उद्धारको मार्गमा चिनाउनुहुने एकदमै हाम्रो आदरणीय अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, सूचना नानु हजुर, सुसम्पन्नता नानु हजुर र सपरिवारमै अन्तर्हृदयदेखि नै नम्र नमस्कार र परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरेर हैन म्याम हजुरले मलाई सिन्धुपाल्चोकको लिडर भन्नुभयो, यसमा पनि परमात्मा हजुरले क्षमा गरिसक्नुभयो हैन। मैले एकदमै धारापानी शाखा मेरो अग्रज अगुवा हुनुहुन्छ एकदमै सागर सर हजुर, रत्न म्याम हजुर र धारापानी सपरिवारमै म पारू श्रेष्ठको तर्फबाट नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरेर हाल ईश्वरले भन्नुभएको छ नि, मेरो सन्तान टोल टोल जाऊ, नगर नगर जाऊ, सहर सहर जाऊ र मेरो शुभको समाचार सुनाऊ हैन। सचमा आज परमेश्वरले म लिडर त धारापानी शाखाको भएँ, तर परमात्माको इच्छा चाहत योजनाद्वारा मलाई सिन्धुपाल्चोकमा बस्ने योग्य परमेश्वरले बनाउनु भयो र त्यहाँ उत्साहितका लागि एकदमै ठाउँ ठाउँ जाने योग्य पनि परमेश्वरले बनाउनु भयो। त्यसै क्रममा मैले सदैव एकदमै वचनहरू खाँदै जाने जुट्ने मेरो अग्रज हुनुहुन्छ एकदमै लामो साँगु शाखाका उद्धव सर हजुर र कल्पना म्याम हजुरमा पनि नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरेर सम्पूर्ण केन्द्रीय परिवारमै नम्र नमस्कार गर्न चाहन्छु र म्युजिसियन टिम हजुर र सम्पूर्ण सम्पूर्ण परमेश्वरका निर्दोष सन्तानहरू र अन्य अन्य ठाउँबाट पाल्नुभएका सम्पूर्ण सर हजुर म्याम हजुरमा पनि नम्र नमस्कारका साथै सञ्चालिका म्याम हजुरमा पनि नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्माले आज गवाहीमा चुन्नुभयो, यो पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। मैले यस भवनमा जब म सच्चाइको मार्गमा जब पाइला टेकेको थिएँ, त्यो 19 दिनको दिनमा गवाई भन्ने योग्य परमेश्वरले मलाई बनाउनु भएको थियो। आज 4 वर्षको अन्तरालपछि परमेश्वरले फेरि पनि गवाईमा चुन्नुभयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदमै समस्यामा त के भनौँ होइन, एउटा सास मात्र फेरिरहेको अवस्थामा, 4वटा ढोका बन्द भएको अवस्थामा टाउको उचाल्न सक्दिनँ थिएँ, सम्पूर्णबाट पल्लो छेउ बनाएको अवस्थामा, एउटा रोगको ट्याग लगाएको अवस्थामा, एउटा ढुकढुकी मात्र रहेको अवस्थामा परमेश्वरले मलाई चुन्नुभयो। मलाई कसैले पनि शुभको समाचार सुनाउनु भएको त होइन, तर पनि अरू देख्ने जसले ईश्वरको सन्तानहरूले देख्नुभयो उहाँहरूले सदैव मेरो इन्डाइरेक्टली रूपमा पनि मागिदिनु भयो होला। उहाँहरूलाई पनि परमात्माको भरिपूर्ण आशिष। र मैले एकजना म्याम हजुरलाई सच्चाइ केन्द्र कहाँ छ भनेर म खोज्दै खोज्दै आएर यस भवनमा पाइला टेकेको थिएँ होइन। जुन दिन पाइला टेकेँ त्यो दिनमा एकदमै भजन भइरहेको थियो होइन, एकदमै मेरै मनको भावना, मेरै पीडाहरू पोखिएको जस्तो भएको थियो, आँखाबाट आँसु एकदमै झरिरहेको थियो होइन। परमात्मा यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेनियर्स रोग जस्तो डिजिज भनेर एकदमै त्यो रोगको ट्याग लगाएको थियो, करेन्ट टाउकोमा एकदमै करेन्ट लागेको जस्तो हुन्थ्यो र उठ्न टाउको उठाउन सक्दैन थियो, टाउको हलचल गर्न पनि सक्दैन थियो, छेउमै भएको पानी पनि खान नसक्ने अवस्था थियो होइन। त्यस्तो अवस्थामा रिपोर्ट विदेशसम्म पुर्याउँदा पनि यो उपचार सम्भव छैन भनेर बसेको थियो। संसारको हरेक कुना ढकढकाइसकेको थियो र रिपोर्टलाई बन्द गरेर एउटा कोठामा लडेर बसिएको अवस्था थियो होइन। परमात्माको इच्छा चाहत योजनाद्वारा मलाई चुन्नु भएर सारा समस्याहरू परमेश्वरले 2 महिनाको अन्तरालमै हटाउनु भयो। 19 दिनको दिनमा मैले 5वटा औषधि खान्थेँ, त्यो औषधिले नछोएर बेला बेलामा फिस्टेल हस्पिटल भर्ना हुनुपर्थ्यो। त्यो सम्पूर्ण समस्याबाट पनि परमेश्वरले मलाई छुटकारा दिलाउनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै अन्तरालमा एकदमै यहाँ नजिकको शाखा कुन पर्छ भनेर सोधखोज गर्दाखेरि मलाई धारापानी शाखा परमेश्वरको योजनाद्वारा त्यहाँ जुट्नको लागि योग्य बनाउनु भयो। जब यहाँबाट जान्थ्यो, जब धारापानी पानी ट्याङ्कीबाट भित्र पसेपछि मेरो सरलाई मैले कोपार्न थालेँ, चिथर्न थाल्थेँ, स्कुटीबाट हाम फाल्न थाल्थेँ, त्यस्तो अवस्था बनाएको थियो होइन। जब जुट्दै गएँ रत्न म्याम हजुरद्वारा, सर हजुरद्वारा एकदमै वचनमा रात दिन नभनिकन उहाँहरूले एकदमै वचनमा उत्साहित गराउनु भयो। हर दिन हर समय हरेक दिन गएर मैले वचन खाँदै गएँ अनि भाषा बस्दै गएँ होइन। परमेश्वरले सम्पूर्ण समस्याबाट मलाई 2 महिनाको अन्तरालमा छुटकारा दिनुभयो होइन। 12-13 वर्षको समस्या होइन मलाई 2 महिनाको अन्तरालमा परमेश्वरले मेरो जीवनबाट सर्लक्कै हटाइदिनु भयो। ईश्वर हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यति मात्र नभएर परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान तिमीले नसुनेको, तिम्रो हृदयले नसोचेको, तिम्रो आँखाले नदेखेको कार्य तिम्रो जीवनमा गरेर देखाउँछु भन्नुहुने पिताले सचमा यो वचन ममा पुरा भयो। म गएको थिएँ, रोगको लागि गएको थिएँ, म खडा हुन्छु भनेर गएको थिएँ, त्यो आशाले परमात्माको राज्यमा आएको थिएँ। तर परमेश्वरले मेरो जीवनमा जब म पाइला टेकेँ त्यही समयमै नानी 2 महिनाको गर्भ बसिसकेको रहेछ। त्यो थाहा नै छैन कहिले बस्यो, कुन दिन बस्यो होइन। परमात्माको योजना, यसमा पनि पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। जब संसारले बच्चा हुँदैन, यत्रो दबाई खानुपर्छ, तिमीले त आफ्नो जीवन त कतिसम्म छ थाहा छैन, बच्चाको त कुनै पनि इच्छा नै नराख्नु भनिएको थियो। तर त्यो सम्पूर्ण रिपोर्टलाई फेल गराउनु भएर आज परमेश्वरले मेरो नानी आज 3 वर्षको ईश्वरको छोरी 3 वर्षको परमात्माले एकदमै हुर्काउँदै हुनुहुन्छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वरले एकपछि अर्को, अर्कोपछि अर्को गरेर अनगिन्ती गवाईहरू मेरो जीवनमा दिनुभएको छ। त्यो सँगसँगै एकदमै मेरो श्रीमानको 2014देखिबाट सानो देश जान्छु भनेर पनि आँट्नु भएको, सानो जागिर खान्छु भनेर पनि आँट्नु भएको, काहीँ कतै केही नमिल्ने अवस्था रहेको थियो होइन। जब नानु परमेश्वरले हाम्रो जीवनमा दिनुभयो, त्यसपछिबाट एकाएक एकाएक गरेर परमात्माले हाम्रो जीवनमा आशिष वर्षाउनु भयो। त्यसपछिबाट नानु आएको केही समयमै जापान छिट्टो आउनु भनेर स्पोन्सर गर्नुभयो र 3 महिनाको अन्तरालमै पैसा खोजेर परमात्माले श्रीमानलाई पनि जापानमा पुर्याउनु भयो र दुध र मह बग्ने देशमा पुर्याउनु मात्र भएन, पिताले दुध र मह खाने योग्य पनि परमात्माले आज बनाउनु भएको छ होइन, सही मार्गमा हिँडाउनु भएको छ। यसमा पनि परमात्मालाई अन्तर्हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
त्यसै गरेर आज त म शाखाको गवाई भन्दा पनि मेरो घर परिवार र मेरो स्वयंको गवाई राख्न चाहन्छु, किनभने समयको पनि ख्याल गर्न पनि हुन्छ। त्यसै कारण एकदमै मेरो मम्मीलाई पनि पत्थरी इमर्जेन्सी नै उपचार गर्नुपर्छ भनेर यसरी इमर्जेन्सी आउनुहोस् भनेर एकदमै रिपोर्ट लेखेर पठाइसक्नु भएको थियो। मम्मीले जब वचन खाएर आउनुभयो, महिमा जुटेर आउनुभयो होइन, एकदमै रातको 12 बजे एकदमै चार हात खुट्टा टेकेर एकदमै बमिट आउला जस्तो भएर रिङ्गाटा लाग्लो जस्तो भएर गाह्रो भएर एकदमै चार हात खुट्टा टेक्दै टेक्दै गएर टोयलेटमा जाँदाखेरि त एकदमै अमिलो पहेँलो पानी जस्तो एकदमै बमिट भएर गयो होइन। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद। अनि पछिल्लोचोटि त्यस्तो भएर गएपछि पछिल्लोचोटि मम्मी केही समयपछि फेरि चेक गर्न जाँदाखेरि त पत्थरी नै छैन भन्ने यो के परमेश्वरले बनाउनु भयो होइन। यति महान अधिकारी परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरेर मेरो बहिनीको छोरा थियो होइन, बोन म्यारो क्यान्सर भएर त्यो ट्याग लगाएको थियो। एकदमै इन्डिया जस्तो ठाउँमा गएर पनि उपचारको लागि खोज खास गरेर धेरै उपचार गरायौँ होइन। तर पनि उपचार गरेर फर्किँदा पनि 50-50 चान्सेस तपाईँको फर्किन सक्छ 5 वर्षको भित्रमा भनेर यसरी डरको आत्मा राखिएको थियो होइन। तर पनि त्यही अन्तरालमा हामीले परमात्मालाई माग्दै गयौँ, उसलाई पनि जुटाउँदै गयौँ त आज ईश्वरको छोरा होइन 13 वर्षको सन्तान हुँदैछ होइन। परमात्माले मभन्दा पनि अग्लो मोटो खाटो एकदम बलियो बनाउनु भएको छ। त्यो दोस्रो वालाले लगाएको ट्याग त धुलो पिठो गरेर एकदमै नष्ट गराउनु भयो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। म हिजो जब पोखरा पाइला टेकेँ होइन, यस्तो खुट्टा हल्का चिप्लिएको मात्र भएको थियो होइन, यस्तो उठ्नै नसक्ने चलाउनै नमिल्ने एकदमै अवस्था नै बोल्न हलचल गर्न नै नसक्ने अवस्था जस्तो भयो होइन। पिता हजुर जान्नुहुन्छ भनेर आदर सम्मान छुटाएर एकदमै परमात्मामा सुम्पिएँ। एकदमै कमजोर त भएको थिएँ। पिता म गवाईको लागि उत्साहितको लागि कतिचोटि आउँछु भन्दा पनि कहिले बाटो के हुने कहिले के हुने भएर आउन पाएको थिएन। तर परमात्माको योजना हुँदो रहेछ। परमात्माले एक्कासी मलाई हिजोको दिन चुन्नु भएर यहाँसम्म ल्याउनु भएको थियो। तर पनि यस्तो खुट्टा बनाइदिएर शैतानले लाजमा पार्न खोजेको थियो होइन। तर केही पनि छैन, यो त केही तर मेरो होइन त्यो दोस्रोवालाको हात खुट्टा के के भाँचियो, तर म त परमात्माले मलाई त खडा बनाइसक्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ममा त अनगिन्ती परमेश्वरको आशिषको फल लागेको छ नि त होइन। जस्तै एउटा बाटोमा हिँड्दै गर्दा त एउटा फलको बुट्टा छ भने त आउने जाने मान्छेले ढुङ्गा हान्नुहुन्छ भने होइन। अनि ममा त लटरम्म फल लागेको छ, त्यो दोस्रोवालालाई किन नपोल्ने होइन। त्यसले ढुङ्गा त हान्छ, तर परमेश्वरले भन्नुभएको छ समस्याको विरोध गर, दियाबलसको विरोध गर, तिमीलाई भूतहरू दबाउने शक्ति र सामर्थ्य दिएको छु मेरो सन्तान भन्नुहुने परमात्माले आज अडार खडा बनाउनु भयो। एकदमै दुःख कष्ट पीर चिन्ता सपरिवारबाटै नष्ट गराउनु भयो। मेरो घर परिवार माइती परिवार सम्पूर्ण परमात्माले ईश्वरको सन्तान बनाउनु भयो। यो पनि मेरो लागि ठुलो गवाई हो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। दुवै घर परिवारलाई परमात्माले एकदमै रक्षा सुरक्षा र एकदमै भला र चङ्गा राख्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दै ईश्वरले जति पनि मेरो जीवनमा गर्नुभएको चिन्ह चमत्कारका कार्यहरू, जति पनि फल आशिष उन्नति प्रगतिहरूद्वारा सम्पूर्ण हजुरहरूमा पनि यो आशिष उन्नति प्रगति सम्पूर्ण हजुरहरूमा पनि मिलिसक्यो भन्दै यहाँबाट ओझेल हुन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हस्, नमस्कार।
समयलाई भने गवाईको समय यति नै रहेको छ। बाँकीको गवाई हामी समय रहेमा पछि गर्नेछौँ म मसीह येशूको नाउँमा। अब भने एकदमै हामी सबैको निम्ति एकदमै परमेश्वरको शक्तिको वचन, उच्चको वचन, एकदमै स्वर्गको वाणीहरू हामी माझ छर्नको निम्ति आउँदै हुनुहुन्छ। हामी सबैको अगुवा, संसारको अगुवा हुनुहुन्छ। साथै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रको हाम्रो प्रमुख हुनुहुन्छ हाम्रो प्रकाश सरजीलाई एकदमै जोरदार ताली बजाएर सम्पूर्णले स्वागत गरिदिनुहोला। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। दसैँ आयो, फेरि तिहार आउँदैछ। यसपालि हामीले धेरैलाई दुःख नदिउँ, बरु तिहारमा चाहिँ सबैजना एकै ठाउँमा एउटै थलोमा छमछम नाचौँला भन्ने भएर हामीले धेरैलाई उगाएको थियौँ। त्यही पनि तपाईँहरूको चाहत होइन, हामीले यो कार्तिकको 10 गते चाहिँ केन्द्रीय कार्यालयमा देउसी भैलो कार्यक्रम पनि आयोजना गरेका थियौँ। त्यसमा चाहिँ हामी निम्तो गरौँला भन्ने तयारीमा थियौँ, तर पनि तपाईँहरू आज यति धेरै उपस्थिति देख्दाखेरि, यो चाहत देख्दाखेरि सर्वशक्तिमान परमपिता परमेश्वर भरिपूर्ण आशिष, उन्नति, प्रगति, जुन चाहत तपाईँहरूले देखाउनु भएको छ त्यो चाहतमा कहिले ठेस नलागोस्। ईश्वरसँग सधैँ सधैँभरि यसरी नै मन लागिरहोस्। मेरो त सदैव प्रार्थना यही रहनेछ। धेरै टाढा टाढाबाट आउनुहुने, सिन्धुपाल्चोकको कुनाबाट पनि आउनुभएको छ, कञ्चनपुरबाट आउनुभएको छ, काठमाडौँबाट आउनुभएको छ, धादिङबाट आउनुभएको छ, गोर्खाबाट आउनुभएको छ, लमजुङबाट आउनुभएको छ। जति पनि ठाउँबाट उपस्थित हुने सम्पूर्णप्रति म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आज विशेष गरेर हामी लिडर छौँ अनि शाखा प्रमुख अनि शाखा उपप्रमुख। आज हामीमा ठुलो जिम्मेवारी आएको छ। परमेश्वरले यो सूर्य मुनि भएका अत्याचार देख्न सक्नु भएन, त्यही अत्याचार देख्न नसकेको कारणले आज तपाईँ हामी मार्फत परमेश्वरले काम गर्नुभएको छ। हे मेरो सन्तान, मैले तँलाई शक्ति अनि सामर्थ्य दिएको छु। जुन शक्ति अनि सामर्थ्यले तैँले ठुला ठुला चिन्ह चमत्कार गर्नेछस्। तेरो हातबाट, तेरो चङ्गाइबाट, तेरो हातबाट ठुला ठुला चिन्ह अनि चमत्कार हुनेछन्। म गरेर देखाउँछु, के त विश्वास गर्दैनस्? एकचोटि प्र्याक्टिकल गर। उहाँले भन्नुभयो अनि हामीले गऱ्यौँ र आज हाम्रो हातबाट परमेश्वरले काम गरेर लिनुभएको छ। येशू मसीहको नाममा हट भन्दा। त्यसैले आज जति पनि ठाउँमा हामी परमेश्वर यति ह्यापका साथसँग बोल्न सक्छौँ नि, जसरी आज 15-16 वर्ष भइसकेछ कि ईश्वर हुनुहुन्छ भन्दै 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 16 वर्षसम्म ईश्वर छ भन्दा त्यति सजिलो पक्कै थिएन। अहिले त जहाँ गए पनि ईश्वरका सन्तानहरू हुनुहुन्छ, अहिले बोल्न त सजिलो हुन्छ, तर त्यो समयमा बोल्न पनि धेरै गाह्रो थियो। त्यस्तो परिस्थिति पनि हामीले गुजारेर आयौँ। जसरी हाम्रो गुरु येशू मसीहले जुन पीडा भोग्नु भयो नि, त्यो पीडा हामीले भोग्नु परेको छैन। जुन हामी भोग्छौँ नि, हाम्रा आउने सन्ततिले भोग्नु पर्ने छैन। त्यसैले आज तपाईँहरू विभिन्न ठाउँमा जिम्मेवार भएर बस्नुभएको छ। कोही सिन्धुपाल्चोक शाखा चलाएर बस्नुभएको छ, कोही काठमाडौँमा चलाएर बस्नुभएको छ, कोही भक्तपुरमा चलाएर बस्नुभएको छ, कोही ललितपुरमा चलाएर बस्नुभएको छ, कहिले कहाँ के भन्नुभएको छ भन्दाखेरि ह्यापका साथ भन्नुभएको छ, मेरो श्रीमतीमा यस्तो कमजोरी थियो, मेरो श्रीमानमा यस्तो कमजोरी थियो, मेरो फ्यामिलीमा यस्तो कमजोरी थियो, मेरो फ्यामिलीमा यस्तो बिमार थियो, मेरो श्रीमतीमा यस्तो बिमार थियो, मेरो श्रीमानमा यस्तो बिमारी थियो। जुन दिन मैले रोमी 10 को 9 अङ्गीकार गरेँ, जुन दिन मैले आत्माको परमात्मालाई जाने र रोमी 10 को 9 अङ्गीकार गरेँ, त्यो दिनबाट मेरो घरमा परिवर्तन आएको छ, मेरो फ्यामिलीमा परिवर्तन आएको छ, मेरो जीवनमा परिवर्तन आएको छ। तपाईँको जिन्दगीमा नि 100% परिवर्तन आउँछ, विश्वास गर्नुहोस्। सबैको आफ्नो अस्तित्व हुन्छ। फुलको पनि आफ्नै अस्तित्व छ, पानीको पनि आफ्नै अस्तित्व छ, मानव जातिको पनि आफ्नै अस्तित्व छ, हरेकको आफ्नो आफ्नो अस्तित्व हुन्छ। त अस्तित्व चाहिँ हामीले गुमाउनु हुँदैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि मैले तिमीलाई भला अनि चङ्गा राखेको छु। एक दिनको घटना हो, म एकजना साथीलाई लिन यहाँबाट पृथ्वी चोक पुगेँ। सर मैले गाडी लिएको छैन, मैले गाडी काठमाडौँमै छोडेर आएको छु, फ्लाइट पनि उडेन, म गाडीमा आइपुगेको छु, लगभग लगभग म तालचोक आइपुगेँ। म तपाईँलाई विजयपुर क्रस गरिसकेपछि चाहिँ म तपाईँलाई फोन गर्छु, पृथ्वी चोकमा आउनु न है भन्नुभयो। म पृथ्वी चोकमा गएँ। अमरसिंह चोकमा लामै समयसम्म जाम पऱ्यो। म त्यहाँ बसिरहेको थिएँ। बसिरहँदाखेरि मैले गाडी लिएर गएको थिइनँ, मैले बाइक लिएर गएको थिएँ।
यसो हेरेँ, यो बाइकमा बसिराख्नुभन्दा कतै साइड लगाउँछु भनेर मैले बाइकलाई साइड लगाउन खोजेँ, भित्र छिरेँ। अनि भित्र छिरेर अनि एकैछिन बसेको थिएँ, मेरो कानमा एउटा म्युजिक गुन्जियो। म त्यसै पनि म्युजिकको एकदमै चाहत राख्ने मान्छे, त्यो म्युजिकले मलाई तान्यो। अनि म यो म्युजिक कहाँ बजेको होला भनेर मेरो आँखाहरू मैले एकदमै खोज्न थालेँ क्या त्यहाँ। अनि त्यो म्युजिक बजेपछि मैले खोज्न थालेँ अनि अलिकति पारिपट्टि रहेछ। अनि पक्कै पनि त्यो टाइमसम्म आउनुहुन्छ होला, त्यहाँ के गर्नुभएको रहेछ भनेर मैले त्यो म्युजिक बजेको ठाउँमा म लम्किँदै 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 हिँड्दै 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 म पुगेँ। त्यसपछि मानिसहरू सबै घेरो लगाउनु भयो। कहिलेकाहीँ तपाईँले पनि देख्नु भएको होला, तर मैले देखेँ। मैले चाहिँ ठुलो शिक्षा लिएँ त्यहाँबाट र मैले यो कुरा भन्दैछु तपाईँहरूलाई। एउटा बाजा रहेछ, त्यो बाजा चाहिँ अर्कै टाइपको बाजा थियो त्यो। अनि एउटा टोकरीमा राखेर त्यो साँपलाई नचाहिराख्नु भएको रहेछ। मान्छेहरूले सबैले त्यो साँपलाई हेरिरहनु भएको। म पनि त्यो भिडमा पुगेँ। त्यो साँप देख्दाखेरि जो पनि डराउँछ। म गाउँमा साँप देखेपछि म पनि गाउँमा बेसरी डराउँथेँ। त्यो साँप फुवा गर्यो भने जो पनि डराउनुहुन्छ, त्यो साँप देखेर जो पनि भाग्छ। तर तँलाई आज यो ठाउँमा ल्याएर बाजा बजाएर मानिसले मान्छेको अगाडि तँलाई मजाकको पात्र बनाइरहेका छन्। यो त किन भइस् थाहा छ? तैँले आफ्नो अस्तित्व गुमाइस्। जुन गाउँमा देख्ने साँप थियो नि, म डराएर भाग्थेँ, म जस्तै अरू पनि भाग्नुहुन्थ्यो, त्यसले आफ्नो अस्तित्व कायम राख्यो, मान्छे देखेर भागे। आज तैँले आफ्नो अस्तित्वलाई गुमाइस्, तँलाई देखेर मानिसहरू मजाकको पात्र, तँलाई मजाकको पात्र बनाइरहेका छन्। मैले यो किन भन्न खोजिरहेको छु, आज हामी शाखा शाखामा लिडर छौँ, प्रमुख छौँ, उपप्रमुख छौँ। हामीले आफ्नो अस्तित्वलाई कसरी कायम राख्ने, हाम्रो आफ्नो अस्तित्वलाई कसरी हामीले चाहिँ मेन्टेन गरेर राख्ने? आज हामीले धेरैभन्दा धेरै ठाउँमा म त यति शाखाको अगुवा, म त यस्तो उस्तो भनेर हामीले अहङ्कार, कसैलाई दबाउने, कसैलाई पेल्ने, कसैलाई हेप्ने, कसैको अनि त्यहीँ लिडरमा हामीले आफ्नो बिच आफ्नो कस्तो हुन्छ भन्ने खालको हामीले आफ्नो अस्तित्वलाई गुमाउँदै गुमाउँदै गयौँ भने एक दिन जसरी त्यो मानिसले हामीलाई, मैले यो मेरो लागि पनि, म पनि एक दिन त जस्तै मजाको पात्र बन्छु, मैले मेरो अस्तित्वलाई राख्नुपर्छ। र हामी जति पनि शाखा चलाएर बसेका, हामी जति पनि प्रमुख, उपप्रमुख, लिडर जति पनि छौँ नि, हामी सबैले हाम्रो अस्तित्व चाहिँ भुल्नु हुँदैन है। मैले त्यहाँबाट त्यो सिकेँ। मैले त्यो किन सिकेँ भन्दाखेरि आज त्यो मानिसले एउटा टोकरीमा राखेर मान्छेको अगाडि मजाकको पात्र बनाइरहेको छ, तर उसले आफ्नो अस्तित्व गुमाउनु थिएन भने ऊ देखेर मानिसहरू भाग्ने थिए। त्यसैले आज हामीले हाम्रो अस्तित्व शाखा शाखामा जति पनि ठाउँमा छौँ नि, हामीले हाम्रो अस्तित्व गुम्न दिएनौँ भने, जसरी साँप देखेर हामी भाग्थ्यौँ नि, हाम्रो अस्तित्व गुम्न देखेनौँ भने हामी देखेर शैतानहरू भाग्नेछन्। अब हामीलाई परमेश्वर भन्नुहुन्छ, किनकि शैतान ढुकिरहेको हुन्छ। मेरा सन्तान, तिमी झिङ्गा जस्तो नबन। झिङ्गा सबैले देख्नु भएको छ। एउटा कटौरामा अत्तर राखिदिनुहोस् र एउटा कटौरामा गन्दगी राखिदिनुहोस्, झिङ्गाले कुन रोज्छ थाहा छ? गन्दगी रोज्छ। यदि त्यो झिङ्गा अत्तर भएको ठाउँमा गयो भने पनि त्यहाँ पनि त्यसले गन्दगी बनाइदिन्छ। किन भन्दाखेरि आज मैले विभिन्न ठाउँमा, धेरै ठाउँमा देखेको छु, सच्चाइ भन्नुहुन्छ, नाम चाहिँ सच्चाइ केन्द्रको लिनुहुन्छ, अनि अन्य अन्य काम गरेर बसेको धेरै ठाउँ देखेको छु। फोन आउँछ हामीलाई। अस्ति एकजनाले यहीँबाट पनि भन्नुभयो कि सर हजुर, प्रकाश सर र सुशीला म्याडम आउनुहुन्छ भनेर हामी पनि सबै गयौँ। कहाँको भन्दा 22 जाँगर भन्ने ठाउँको, 22 जाँगर भन्ने ठाउँमा प्रकाश सर सुशीला म्याडम आउनुहुन्छ भनेर हामी सबै पुग्यौँ त्यो ठाउँमा। तर त्यहाँ त कोही पनि आउनु भएन, हामीलाई भ्रममा पारियो। यसरी सच्चाइ केन्द्र नेपालको यसरी ठाउँ ठाउँमा बदनाम हुने कार्यहरू भइरहेको छ। यो विषयलाई तपाईँहरूले सोच्नुहुन्छ कि हुँदैन? हामीले हरेक कामहरू छोडेर, हामीले हरेक कुरालाई थाँती राखेर सच्चाइ केन्द्र नेपाल भनेर हामी त्यो ठाउँमा पुगेका थियौँ। तर त्यो ठाउँमा तपाईँहरूलाई सच्चाइ केन्द्रको कुनै पनि व्यक्तिलाई नदेख्दाखेरि हामीलाई पनि खल्लो हुन पुग्यो। यस्तै जाने हो भने हाम्रो सच्चाइ केन्द्र नेपालको अस्तित्वमा आँच पो आउने हो कि? यो कुरालाई कसरी गर्नुभएको छ? त्यसैले किनकि आज जति पनि हाम्रो सच्चाइ केन्द्र नेपालको नाममा जति पनि विकृति फैलाएर बसिरहनु भएको छ नि, अब त्यसमा तपाईँहरूको पनि साथ सपोर्ट चाहिन्छ हामीलाई। किन भनिरहेको छु भन्दाखेरि त्यहाँ कहीँ त्यस्तो भइरहेको छ भने हामीलाई जानकारी गराउनुहोस्। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर फेरि पनि हामीद्वारै निन्दा नहोस्। आज अनेक खालका मानिसहरूले सच्चाइलाई कसरी बदनाम गर्ने भनेर अनेक खालका मानिसहरूले योजना बनाएर हिँडिरहनु भएको छ। त्यसैले हजुरहरूले आफआफ्नो शाखामा एकदमै प्रेमका साथ आफ्ना लिडरलाई कसरी हुन्छ म्यानेज गर्नुहोस्, आफ्ना जनहरूलाई कसरी हुन्छ म्यानेज गर्नुहोस्, आफ्ना लिडर र जनहरूको चाहत के छ त्यो कुरालाई नै बुझ्नुहोस्। कसैको पनि व्यक्तिगत लाइफमा नजानुहोस्, कसैको पनि विरुद्धमा नबोल्नुहोस्। एउटा शाखाले अर्को शाखालाई कसरी उठाउन सकिन्छ, हामी कसरी उसलाई उच्च बनाउन सकिन्छ, एउटा लिडरले अर्को लिडरलाई कसरी मनोबल बढाउन सकिन्छ, एउटा शाखाले अर्को शाखालाई कसरी चाहिँ हामीले चाहिँ ह्यान्डलिङ गर्न सकिन्छ, आजको आवश्यकता मैले यो देखेर भनेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हिजोको दिनमा हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि फेरि मैले हेरेँ र सूर्यमुनि भइरहेको सबै अत्याचार देखेँ। हिजोको दिनमा असाध्यै अत्याचार थियो। एउटा उपचार गर्न गयो, 10वटा उपचारको नाउँमा हामी पीडित भएका थियौँ। गलाको सिक्री भनेका थिएनौँ, गलाको तिलरी भनेका थिएनौँ, गलाको पोते भनेका थिएनौँ, कानमा लगाएको मुन्द्रा भनेका थिएनौँ, बारीको टुकुरो भनेका थिएनौँ, घर भनेका थिएनौँ, अलिअलि दुःख जोहो गरेर कमाएको पैसा पनि भनेका थिएनौँ, तर उद्धार कहीँ गएर पाउने थिएनौँ। हामीलाई कसैले पनि कठै भन्नुहुन्थेन, कसैले पनि हामीलाई अँ त नि तँ बाँच्छस् भन्ने थिएन, कठै त मर्ने नै भइस है, यस्तो रोग लागेको मान्छे त मर्छन्, अब त पनि मर्छस्। हाम्रो आत्मबलहरू झन् कमजोर हुन्थ्यो, झन् हामी कमजोर हुँदै जान्थ्यौँ। तर आज यो सूर्यमुनि भएको अत्याचार परमेश्वरले देख्न सक्नु भएन र आज तपाईँ हामीलाई चुन्नुभयो, भन्नुहुन्छ त तेरो आयु म थपिदिनेछु। क्यान्सर केही पनि होइन मेरा सन्तान तेरो लागि। क्यान्सर त एउटा शैतानिक आत्माले लगाएको गुण हो, त्यसलाई त मैले नष्ट गर्न सक्छु। त माथिको अत्याचार, तँलाई मैले पवित्र मन्दिर बनाएको छु, त्यो मन्दिरमा म अत्याचार हुन दिन्न। त क्यान्सर, कसैले तँलाई क्यान्सर भने त नडरा, त डराउनु पर्दैन, किनकि त्यो क्यान्सरभन्दा तँ ठुलो छस्, तँभन्दा पनि म ठुलो छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। त्यसैले डराउनु पर्दैन। जति तपाईँसँग डर छ नि, जब तपाईँलाई डरको आत्माले खेद्न सुरु गर्छ नि, धपाउन सुरु गर्छ नि, सब कुछ देखिन सुरु गर्छ। त्यसैले भन्नुभएको छ कि सूर्यमुनि भइरहेको सबै अत्याचारको जुवा खोल्नको निमित्त मैले तिमीहरूलाई एक एक गरेर बोलाएको छु कि फेरि पनि तिमीहरू अत्याचार गर्छौ? यदि तिमीबाट पनि कोही मानिसहरू अत्याचारमा परे भने कहाँ जाने? मैले त तिमीलाई प्रेम गर्नको निमित्त बोलाएको छु, मैले त तिमीलाई माया गर्नको निमित्त बोलाएको छु। हालत हरेकलाई आउँछन्, हरेकको जीवनमा हालत हुन्छन्, तर त्यो हालत बिगार्नको लागि आउँदैन, निखार्नको निमित्त आउँछ। अयुबलाई नआएको हालत सिलास र पावललाई पनि हालत नआएको हो र?
तर ठुला ठुला चिन्ह चमत्कारको लागि। घर बनाउँदै गर्दा हेर्नुहोस् त एकचोटि, बनाउँदै गर्दा त्यो कसैलाई मन पर्दैन, कस्तो होला कस्तो होला। जब बनिसक्छ नि त्यसपछि वाह भन्नुहुन्छ। कहिलेकाहीँ तपाईँले परमेश्वरको काम गर्ने क्रममा कहीँ बिग्रियो होला, कहीँ भतियो होला, त्यो अझ सुन्दर बन्नको निमित्त हुनेछ। यो कुरालाई हृदयमा राख्नुहोला। जो मानिसले परमेश्वरमा विश्वास र भरोसा राख्नुहुन्छ नि, शाश्वत सत्य परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। जसमाथि भरोसा गर्नुहुन्छ नि उहाँलाई कहिल्यै लड्न दिनुहुन्न, कहिल्यै कहिल्यै गिर्न दिनुहुन्न, कहिल्यै गिर्न दिनुहुन्न। क्षणिक लडिहाले पनि कहिल्यै गिर्नै नसक्ने गरेर उठाएर खडा बनाउनुहुन्छ हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। त्यसैले भन्नुभएको छ, यो सूर्यमुनि भएको हरेक अत्याचारको जुवा खोड्नको निमित्त मैले तिमीलाई चुनेको छु मेरा सन्तान। तिमीमा एक आपसमा प्रेम हुन्छ नि, तब म अत्यन्तै खुसिलो, म उत्साहित बनेको हुन्छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरो सन्तान, अत्याचारमा परेकाहरूको आँसु मैले देखेँ। हामी रोएका थियौँ, कराएका थियौँ, चिच्याएका थियौँ। मैले तुलसी म्यामलाई पनि यहाँ, तुलसी छेत्री म्यामलाई पनि मैले यहाँ देखेको छु। सायद त्यति टर्चर तुलसी म्यामलाई पनि आएन होला, त्यति टर्चर मलाई आएको थियो। प्रकाशजी, तपाईँ अलि हेर्दाखेरि पढे लेखेको मान्छे जस्तो पनि देखिनुहुन्छ। अरे झुट बोल्नुहोस्, कमसेकम मान्छेले पत्याउने झुट बोल्नुहोस् न। एउटा कहीँ नभएर मान्छेको ऊबाट पनि किल्ला आउँछ, किल्ला हुने बित्तिकै मान्छे क्यान्सर भएर मर्छ। अलिकति पत्याउने त झुट बोल्नुहोस् कमसेकम। यत्रा मान्छेलाई के गर्नुभएको तपाईँले? त्यो बोल्दै गर्दा तपाईँलाई लाज लाग्दैन? फेरि कसरी फेस गर्न जान सक्नुहुन्छ? कमसेकम मानिसले पत्याउने कुरा त गरिदिनुहोस् न। मैले के जवाफ दिने? म निशब्द हुन्थेँ। म एउटै भन्थेँ, हरेक कुरा ईश्वरमा सम्भव छ। शरीरभरि ब्लेडले चिरेको जस्तै हुन्थ्यो। पछाडि हेर्नुहोस्, अगाडि हेर्नुहोस्, त्यो कहाँबाट कसले चिर्यो थाहा हुन्थेन, अत्तो पत्तो हुन्थेन। चिच्याउन, रुन, कराउन भन्दा अरू विकल्प हुन्थेन। तर ब्लेडले चिरेको चाहिँ ब्लड आउँथ्यो, सर सर ब्लड आउँथ्यो। जब रोमी 10 अङ्गीकार गर्नुभयो अनि काँटी भोमिटिङ हुन सुरु गर्नुभयो, एकजनाले त मलाई, सर यो फलाम खाने अब हामी इन्डिया किन जानु पर्यो र, त्यही तुलसी छोरीकोलाई ल्याएर फलाम खाने त्यहीँबाट ऊ त्यस्ता मान्छेलाई थुपारेर फलाम त्यहीँबाट उ गरे पनि हुन्छ। यति धेरै निन्दा गर्न खोज्नुभयो, तर मन कहिल्यै कमजोर भएन, किनकि त्यो मैले भोगेको थिएँ। मेरो त अनुमान थिएन, त्यो मेरो अनुभव थियो, मैले खुद बेहोरेको थिएँ। यस्तो संसारका मानिसले पत्याउनै नसक्ने कुरा परमेश्वरले गरेर देखाउनुहुन्छ, अनि ईश्वर नभन्ने, त्यति निन्दा थियो। तपाईँको जीवनमा पनि निन्दा आउन सक्छ। क्या फलानु त्यसको त क्यान्सर निको भयो अरे नि भन्दै गर्दाखेरि तपाईँमा पनि निन्दा आउन सक्छ, तर त्यो निन्दा होइन, त्यो आशिष हो, त्यो उन्नति हो, त्यो प्रगतिको मार्ग हो सर्वशक्तिमान परमपिता परमेश्वर। किनकि मैले धेरैको आँसु देखेको थिएँ, देखेँ र आज मैले तँलाई चुनेको छु। त इमान्दार भएर मेरो राज्यमा खटेको छस्। अझै तैँले ठुला ठुला चिन्ह चमक, भर्खरै 5% मात्रै परमेश्वरको काम भएको छ, अझै 95% त परमेश्वरको काम बाँकी नै छ। एकजना मानिसले आफ्नो घरमा काम गर्न, एउटा मानिसले आफ्नो कम्पनीमा काम गर्नको लागि कुनै पनि मान्छे ल्याउँदैछ भने उसले योग्य मान्छे खोजेर ल्याउँछ। तपाईँले कति वर्ष कुन कम्पनीमा काम गर्नुभयो, कति पढ्नुभयो, तपाईँको सर्टिफिकेट के हो, अनि तपाईँको अनुभव कतिको छ, यसमा तपाईँले गरेको कामको हरेक कुराको नलेज भइसकेपछि बल्ल कम्पनीमा उहाँले के गर्नुहुन्छ, जोइन गर्नुहुन्छ, आजबाट मेरो कम्पनी चल्छ भनेर। हाम्रो परमेश्वरले हामीलाई त्यत्तिकै ल्याउनु भएको छैन। हाम्रो हृदयहरू परमेश्वरले चाहेको जस्तै पवित्र थियो। हामीभित्र प्रेम देख्नुभयो, हामीभित्र नम्रता देख्नुभयो, अनि परमेश्वरले हामीलाई चुनी चुनी एक एक गरेर यहाँ ल्याउनु भएको छ। त्यसैले सर्वशक्तिमान परमपिता अब तिमीहरूद्वारा मैले ठुला ठुला कामहरू गर्नेछु। भर्खर सुरुवात छ, भर्खर टुसा पलाएका छन्। परमेश्वरको राज्यमा भर्खर टुसा सुरु भएको छ। फल्न फुल्न वृद्धि हुन त बाँकी नै छ। आज हाम्रा नानी बाबुहरूले परमेश्वरको काम हेर्नु त कति पवित्रताको ढङ्गबाट अब परमेश्वरको अब हाम्रा नानीबाट, हाम्रा बाबुबाट, हाम्रा छोरा, हाम्रा छोरीबाट कति शुद्धता भएर परमेश्वरको काम हुन्छ। एकचोटि कल्पना गर्नुहोस् त, एकचोटि सोच्नुहोस् त, हाम्रा सन्ततिबाट कति पवित्रताका साथ परमेश्वरको काम हुन्छ। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, म ख्याल ख्यालको होइन, मलाई कसैले बनाएका होइन, म कसैले बनाएर मलाई कसैले सजाएर राखेको पनि होइन, म अदृश्य छु, म तिम्रो हृदयमा बास गरेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसिन। हिजोको दिनमा हाम्रा आँखाहरू अटुट रूपमा आँसु टुट्ने थिएनन्। कहिले छोरा बिमारी, कहिले छोरी बिमारी, कहिले श्रीमान बिमारी, कहिले श्रीमती बिमारी, कहिले फ्यामिली बिमारी, कहिले के, कहिले यो घरमा बस्नु हुँदैन। आज मात्रै पनि एकजना म आउँदै गर्दा दमौलीबाट एकजना महिला आउनुभएको थियो, मात्रै भेट्न आउनुभएको रहेछ। सर मलाई 10 देखि 15 मिनट टाइम दिनुहोस् न। ठिक छ, आउनुहोस्। यति सङ्घर्ष गरेँ जिन्दगीमा, यति सङ्घर्ष गरेँ, अहिले पनि म सङ्घर्ष गर्दैछु। मैले जति पैसा कसैले पनि कमाएन होला, तर आजसम्म 2 पैसा मैले जम्मा पनि गर्न सकिनँ। मैले जति संसारका ईश्वर कसैले पनि पुजेनन् होला, र मैले जति संसारका ईश्वरलाई कसैले पनि बुझेनन् होला, तिनी पनि त्यति निष्ठुर भएर म माथि अब मैले गर्ने चाहिँ के? मेरो विकल्प छैन। म आज पनि घरभित्र थुनिएर बसेको मान्छे म भागेर यहाँसम्म आइपुगेको छु। मैले के गरिनँ, कहाँ पुगिनँ, केसम्म गरिनँ, मेरो जिन्दगीले बाटो नयाँ मोड लिनै सकेको छैन सर हजुर। मैले के गरिनँ? हो, हिजोको दिन हामी त्यस्तै थियौँ, के गरेका थिएनौँ, कसो गरेका थिएनौँ, बाटो बन्द थियो, हरेक बाटाहरू बन्द थिए। आज हेर्नुहोस् त, तपाईँ हाम्रा बाटोहरू प्रशस्त मार्गहरू खुलेका छन्। अनि उहाँलाई जाँदा जाँदै एउटै कुरा भनेर पठाएको छु, अझै पनि तपाईँले संसारको ईश्वरसँग कति खोज्नुहुन्छ खोज्नुहोस्, भेटाउनु भएन भने आत्माको ईश्वर खोज्न आउनुहोस्। आत्माको ईश्वरसँग हामीले चिनेको, हामीले जो अदृश्य हुनुहुन्छ ईश्वर, संसारको ईश्वरबाट नपाएको आत्माको ईश्वरबाट, हाम्रो परमात्मा परमेश्वरबाट पाउनुहुन्छ भनेर ढुक्क गराएर पठाएको छु। आउने नआउने ईश्वरको जिम्मा छ, हैन? त्यसैले किनकि हिजोको हामी भौतारिएका थियौँ, किनकि सूर्य मुनि यो आकाशभन्दा मुनि धेरै मानिसहरू अझै पनि अत्याचारमा छन्, बाटो पाएका छैनन्, रोएका छन्, कराएका छन्, चिच्याएका छन्, तर पनि निर्दोष छन्। शैतानिक आत्माले छोडेकै छैन। किन छोडेको छैन? उसलाई छोड्यो भने ऊ जाने कहाँ? मैले मेरो घर छोडेँ भने म जाने कहाँ? म घर कुनै हालतले छोड्दिनँ, तर बाध्यतै पर्यो भने, मेरो केही सिप कहीँबाट केही लागेन भने, बाध्यता पर्यो भने मैले छोड्नुपर्छ। आज त्यस्तै भनेको छ। शैतानिक आत्माले हामीलाई घर बनाएर बसेको थियो। कहिले ब्लड क्यान्सर, कहिले गालाको क्यान्सर, कहिले स्तनको क्यान्सर, कहिले पाठेघरको क्यान्सर, कहिले टाउको क्यान्सर, कहिले किडनीको क्यान्सर, कहिले फोक्सोको क्यान्सर, कहिले के को क्यान्सर, कहिले के को क्यान्सर, एउटा एउटा घर बनायो अनि उसले बसेको थियो। तब जुन दिन रोमी 10 को अङ्गीकार गऱ्यौँ त्यो दिनबाट त्यो चिज रहनै सक्दैन। त्यसैले मैले के भन्न खोजिरहेको छु त, हाम्रो अब हाम्रो परमेश्वरको राज्य तेजले बढिरहेको छ। अब हाम्रो अस्तित्वलाई हामीले कसरी कायम राख्न सक्छौँ? प्रत्येक शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर जति पनि हुनुहुन्छ नि, अब हाम्रो शाखाहरूमा, हाम्रो शाखाहरू परमेश्वरको महिमाको अस्तित्वलाई हामीले कसरी राख्न सक्छौँ त? मेलमिलाप गरेर हुन्छ कि, हाम्रो अस्तित्व गुम्यो भने त मान्छेले त्यस्तै बाजा बजाएर चाहिँ हाम्रो हेर्ने नाटक मञ्चन गराएर मान्छेको अगाडि के गरिदिनु रहेछ, उदाङ्गो बनाएर राखिदिनु हुँदो रहेछ नि त, मजाक बनाएर मान्छेको अगाडि राखिदिनु हुँदो रहेछ नि त। तर त्यो साँपले, त्यो गोगन साँपले आफ्नो अस्तित्व गुमाउनु थिएन भने नि स्वाँ गर्दाखेरि सबै भाग्ने थिए। म पनि भाग्ने थिएँ, तपाईँहरू पनि भाग्नुहुन्थ्यो। साँप स्वाँ फुवा गऱ्यो भने जो पनि भाग्छ, डराउँछ एकचोटि। अब हामीलाई परमेश्वरले दिनुभएको जुन शक्ति सामर्थ्य छ, हाम्रो शाखाहरू हामी विभिन्न ठाउँमा सञ्चालन गरिरहेका छौँ। हामीले त्यहाँ कसरी हाम्रो परमेश्वरको राज्यलाई हामीले कसरी त्यो ठाउँमा अझ भव्य र सभ्यका साथ अझ कसरी सरल ढङ्गबाट हामीले त्यो ठाउँलाई सभ्य बनाउन सक्छौँ, हामीले त्यति मात्र सोच्दा हुन्छ। किनकि बिहान बेलुकाको गुजारा गर्नेवाला त परमेश्वर हुनुहुन्छ, गर्नुहुन्छ। एउटा चरालाई हेर त, न त्यसले भकारी भर्छ न त्यसले खेती गर्छ, त्यसले पनि मिठै खाएको छ, राम्रै लागेको छ, आफ्नो बच्चालाई शिक्षा दीक्षा दिएकै छ र तिमीभन्दा पनि खुसी भएर ऊ उडिरहेकै छ। जसले आफ्नो लागि सोच्दैन उसको लागि त मैले सोचेको छु भने मैले तिम्रो लागि सोच्दिनँ होला त। ईश्वरसँग धेरै धेरै अपेक्षा नगर्नुहोस्। पिता, बिहान बेलुका हातमुख जोड्नलाई सजिलो बनाइदिनुहोस् है पिता। त्यति माग्दा पनि ईश्वरले प्रशस्त हुने गरिदिनुहुन्छ। हामीले हाम्रो बच्चा अनि नानी अनि बाबुलाई मम्मी म दाल भात मात्रै खान्छु भन्यो भने अन्डा सन्डा मिसाएर घिउसिउ मिसाएर अझै कसरी राम्रो हुन्छ भनेर थपेर दिँदैनौँ र? दिन्छौँ नि त। मेरो बाबु बलियो होस्, मेरो नानु बाबु स्ट्रङ होस् भनेर हामीले के गर्छौँ त? अलि ताजा अलिकति घिउ थपेर हुन्छ कि, अलिकति माछा मासु खाएर हुन्छ कि, अलिकति केही गरेर हुन्छ कि, अलिकति मिठो बनाएर हामी दिन्छौँ। परमेश्वर पिता, बिहान बेलुका हातमुख जोड्नको लागि भए पनि पिता हामीले त्यही पिता हामी त त्यही नै भन्छौँ, पिता यति कमजोर बनाएर नराख्नुहोस्, तपाईँको निन्दा हुने काम गर्न परोस्। यति धेरै उच्च बनाएर पनि नराख्नुहोस्, कतै तपाईँलाई भोलि बिर्सन पुगौँ। पिता जे छ त्यसमा सदाबहार एकै नाश बनाएर राख्नुहोस् है पिता। हामी त यसरी माग्छौँ। त्यसैले किनकि दिनेवालाले जान्नुहुन्छ, दिनेवालाले जान्नुहुन्छ के दिनुपर्ने हो, के खाँचो हो। आज म एउटा कुरामा अत्यन्तै खुसी पनि छु। हाम्रो गणेश सर आउनु भएको छ कतारदेखि। मलाई कता कता आज म कतारमै डुलेको जस्तो याद आइरहेछ। सर हजुरलाई पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वरले बढाउनु भएको छ उहाँलाई पनि। कतारको अहिले शाखा उपप्रमुखको रूपमा कार्य गरिरहनु भएको छ। सरको गवाई भोलि सुनौला भनेर आजलाई थाँती राखेका छौँ। कतारमा भएका गवाईहरू सुन्नेछौँ। आज हेर्नुहोस् त, अनि अर्को खुसीको कुरा सुन्ने भने कति खुसी छन्, कति खुसी छन्। क्यानाडामा कानुनी मान्यता प्राप्त गरेको छ सच्चाइ केन्द्र नेपालले, कति खुसीको कुरा। हेर्नुहोस् त, क्यानाडा जस्तो एउटा सुविधा सम्पन्न कन्ट्रीमा पनि आज सच्चाइ केन्द्र नेपालले कानुनी रूपमा चाहिँ मान्यता प्राप्त गरेको छ। हरेक ठाउँमा मानिसहरूलाई आज सच्चाइको खाँचो छ, हाम्रो परमेश्वरको खाँचो छ। सच्चाइको भन्दा पनि हाम्रो परमेश्वरको खाँचो छ। त्यसैले उहाँ जातमा रहनु भएन, धर्ममा रहनु भएन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह, किनकि तिनीहरूलाई शान्ति नै दिने कोही थिएनन्। बल्ल खाइस भन्नुहुन्थ्यो बरु। सान्त्वना पाउन भन्दा पनि फलानुलाई मेरो काम यो दिन यस्तो बिगारिदिएको थियो, आज त्यो अपाइस भएर बसेको रहेछ, बल्ल खाइस, मेरै आँखाले देख्न पर्यो। हामी संसारमा त्यस्तो थियौँ। आज हामीलाई त्यस्तो आउँदैन। आज हामीलाई त्यस्तो आउँदैन, पिता यो मान्छेलाई पनि चुन्नुहोस् है पिता, बरु म जहाँ छु जस्तो छु। यो परिवर्तन होइन। यहाँभन्दा ठुलो परिवर्तन के चाहिन्छ र हामीलाई? योभन्दा ठुलो के परिवर्तन चाहिन्छ हामीलाई? हेर्नुहोस् त, हाम्रो मन त परिवर्तन भइसकेको रहेछ त। हिजो बल्ल खाइस भन्ने मुखहरूले, हिजो बल्ल खाइस भन्दा आनन्द हुने मनहरूले, पिता यो मान्छे साथ छिट्टो निको हुनुपर्छ है, त्यो तपाईँमा शक्ति सामर्थ्य। हेर्नुहोस् त हाम्रा मनहरू। त्यसैले यो मैले पहिलादेखि भनिरहेको छु, किनकि हिजोको दिनमा शैतानिक आत्माले तपाईँहरूलाई के गर्यो त, भन्दाखेरि बिमारद्वारा काम गर्यो। आजको दिनमा अब सम्बन्धद्वारा काम गर्न सुरु गर्छ है भनेर मैले पहिलादेखि भनिरहेको छु। तपाईँमा मिलिरहेको सम्बन्धमा नि सम्बन्धमा फुट हालिदिने, मिल्न नदिने, अहङ्कारले फुल्ने, त्योभन्दा के हो, म त्यो मकहाँ आउनुपर्छ, म त्यो कहाँ किन जाने, त्यसले मलाई यस्तो नहुने, त्यो म यस्तो म उस्तो। जब त्यो आयो भने नि आफूलाई कन्ट्रोल गरिहाल्छु। पिता यो चिज आउने यो मन होइन पिता, किन आइरहेको छ, क्षमा गर्नुहोस् पिता, म कतै अहङ्कारले वास्ता गरेको छैन पिता, तपाईँले कार्य गर्नुहोस् है, कुनै शैतानिक आत्माले कार्य गर्नु हुँदैन। आफैले आफूलाई टटोलिहाल्नुहोस्, भित्रबाट खोजिहाल्नुहोस्, तपाईँले त्यहीँ भेटाउनुहुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा। त्यसैले फेरि पनि भन्छु म तपाईँहरूलाई, निन्दा आउनेछन्। निन्दा भनेको सुन्तला देख्नु भएको छ? सुन्तला कस कसले देख्नु भएको छ भन्नु त, हात उठाउनु त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशू। यो सुन्तलाको फेदमा चाहिँ सिनो गाडेको रहेछ, यो सुन्तलाको बोटको सुन्तला चाहिँ म खान्न कसैले पनि भन्नुहुन्न। जुन सप्रेको दाना छ, जुन भरिलो रसिलो छ, त्यो खोजी खोजी ल्याउनुहुन्छ। त्यो दाना ल्याउने मान्छे त्यो सुन्तलाको फेदमा मान्नुहोस् सिनो गाडिएको छ र त्यो सप्रिएको छ, रसिलो छ, भरिलो छ। जब हाम्रो जिन्दगीमा, हाम्रो लाइफमा, हाम्रो परमेश्वरको महिमामा निन्दा आयो भने मान्नुहोस् सिनो गाडिएको छ, अब हाम्रो महिमा सप्रिँदो छ, सप्रिँदो छ। अब यहाँ धेरै फल लाग्नेछ। पिता, यो फल लाग्दाखेरि मैले धान्न सकौँ, यो फल लाग्दा पनि म अडिन सकौँ, यो फलमा पनि म रमाउन सकौँ। यो मन बनाउनुहोस् त, परमेश्वरले तपाईँलाई कति फलाउनुहुन्छ, फुलाउनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। त्यसैले अत्याचारमा परेकाहरूका निम्ति मैले तिमीलाई एक एक गरेर चुनेको छु, एक एक गरेर चुनेको छु। अब तिमीहरूले अत्याचारको जुवा फुकाल्नेछौ, चङ्गाउनेछौ, शैतानिक आत्माहरूलाई भगाउनेछौ। उसलाई हिजोको दिनमा तिमीलाई भगाएको थियो, आजको दिनमा तिमीले भगाउनेछौ। हेर त, एकचोटि कल्पना गर त, एकचोटि सोच त। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आफ्नो दिमाग चाहिँ नलाउनु होला। इक्जाम्पल, छोटो इक्जाम्पल, मैले यहाँ धेरैलाई देखेको छु, सबैले यसरी गरिरहनु भएको छ, सबैले आफ्नो तौर तरिकाले क्या गरिरहनु भएको छ। म आफै गर्छु भन्नु त यति नराम्रो हुन्छ नि, अर्थको पनि अनर्थ लाग्छ क्या। मैले बुद्धि चलाएर, मैले दिमाग चलाएर म यसो यसो गर्न लागेँ भने मलाई के हुन्छ त, उसै पनि चक्कर पनि लाग्छ। यो जसरी चलेको छ नि, यो चलेको अत्तो पत्तै छैन। फेरि कतिखेर चलेछ, कुन समयमा चलेछ, तपाईँले चाहेर चलाएको पनि होइन। फेरि त्यो अटोमेटिक भएको छ र के भइरहेको छ त, त्यो एकदम फिट एन्ड फाइन छ। तपाईँले अलिकति पनि दिमाग अनि बुद्धि लाएर म चलाउँछु भन्न लाग्नुभयो भने तपाईँले त्यहाँ हुने कुरा पनि देख्नुहुन्छ, नहुने कुरा पनि। प्र्याक्टिकलै गर्नुहोस्, एकचोटि खुद प्र्याक्टिकल गर्नुहोस् न, होइन? हो, त्यसैले परमेश्वरको कामलाई आत्माद्वारा चलाउनुहोस्। अब दिमाग लाएर चलाउनु भयो भने गर्दा कसरी बिग्रिन्छ नि, हाम्रो भिजनै बिग्रिन जान्छ क्या। हो, हाम्रो परमेश्वरको महिमा नै बिग्रिन पुग्छ। पिता, म त आत्माद्वारा चल्नु, मेरो आत्मामा तपाईँ बोल्नुहोस् है। म अब यसरी यो कार्यलाई कसरी फत्ते गर्ने त्यो तपाईँ जान्नुहुन्छ। म त बुद्धि लगाउने होइन, बुद्धि त म कहाँ लगाउँछु? मेरो काममा लगाउँछु। बुद्धि कहाँ लगाउँछु? मैले खाना बनाएँ भने मेरो खाना कसरी मिठो बनाउन सक्छु, म त्यहाँ बुद्धि लगाउँछु। तपाईँको राज्यको लागि म बुद्धि लगाउँछु, मेरो आत्मा तपाईँले चलाउनुहोस्। एकचोटि प्र्याक्टिकल गर्नुहोला, अटोमेटिक तपाईँ आफैले बढी चलाउन लाग्नुहोस् त, त्यो ताल बेताल हुन्छ। त्यसैले परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले अब विभिन्न ठाउँमा बढ्ने क्रम छ अनि यो बढ्ने क्रममा सचेत हुन पनि जरुरी छ। फेरि हामी सचेत भएनौँ भने नि यो लेखेर राख्नु होला, तपाईँले कपीमा लेखेर राख्नु पर्दैन, हृदयको पार्टीमा लेखेर राख्नु होला। एक दिन संसारका मानिसले तपाईँ हामीलाई नि, संसारका मानिसले नि, जसरी अहिले निर्दोष भएर परमेश्वरको काम गरिरहनु भएको छ नि, संसारका मानिसले तपाईँ हाम्रो परमेश्वरको कामलाई संसारका मानिसले पछ्याउनेछन्। नपछ्याए उपाय नै छैन, नपछ्याए उपाय नै छैन। तर यो समयमा तपाईँहरू धैर्य अनि धारणा गर्नु पनि अनुरोध गर्दछु भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। र जति पनि देश अनि विदेशमा रहेर सच्चाइ केन्द्र युट्युब च्यानल हेरेर बस्नुभएको विश्वको कुनाबाट हेरेर बसिरहनुहुने सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छु। अनि आज जति पनि कतारबाट आउनु भएको छ, सिन्धुपाल्चोकबाट आउनु भएको छ, दुबईबाट आउनु भएको छ, त्यसै गरेर नगरकोटबाट पनि आउनु भएको छ, अनि त्यसै भक्तपुरबाट आउनु भएको छ, गोर्खाबाट आउनु भएको छ, लमजुङबाट आउनु भएको छ, उहाँहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्दै हजुरहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईहरुको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताको कहिले पनि बास नपाओस्। अनि तपाईहरुलाई रोग अनि शोकको त्यो आँखामा आँसु कहिले नआओस् पिता, आँखामा आँसु आओस् त खुसीको आँसु आओस्, तर त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईहरुबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। हामी सबैलाई एकदमै परमपिता परमेश्वरको दुई धारे तरवार भन्दा धारिला वचन हामी सबै माझ छर्नको निम्ति, स्वर्गको त्यो बाणीहरू बोल्नको निम्ति हामी माझ आउँदै हुनुहुन्छ। हामी सबैको अगुवा, संसारको अगुवा हुनुहुन्छ। हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रको केन्द्रीय उपप्रमुख हुनुहुन्छ हाम्रो सुशीला म्याम हजुरलाई पनि म एकदमै स्टेजको अग्रभागमा निम्ताउन चाहन्छु भने।
धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू लगायत सबैमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो महान अनुकारी सर्वशक्तिमान पिताको महिमा गरिरहेका छौँ। परमेश्वरको प्रशंसा भइरहेको छ, किनकि उहाँले प्रशंसा गर्ने योग्यको काम गर्नुभएको छ हजुर हाम्रो जीवनमा। त्यसै कारण उहाँको प्रशंसा गरेका छौँ, बार बार धन्यवाद गरेका छौँ, प्रत्येक शब्दमा धन्यवाद गरेका छौँ, प्रत्येक शब्दलाई टिपेका छौँ। जसरी कुखुरालाई चारो हालेपछि को भन्दा को छिटो गरेर टप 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 टिप्ने भनेर कति खुर्र दुकुरेर जान्छ नि चारो हालेपछि, उसले अरू चिजको प्रवाह गर्दैन, उसले त्यो चारोको प्रवाह गर्छ। ऊ के गर्छ? खुर्र जान्छ, ऊभन्दा को छिटो, ऊभन्दा म छिटो, मभन्दा होइन, यसरी ऊ के गर्छ? अगाडि जान्छ, छिटो जान्छ। उसलाई थाहा छ म छिटो गरेर गएर छिटो टिपेँ भने, त्यो चारो छिटो खाएँ भने, छिटो मैले टिपेँ भने म अगाउन सक्छु, म तृप्त रहन सक्छु, म बलियो रहन सक्छु, म तागतिलो रहन सक्छु।
उसलाई थाहा छ। त्यसैले त्यो चारोको उसलाई महत्त्व छ। त्यसकारण जति छिटो खान पायो त्यति छिटो बलियो हुन्छ, स्ट्रङ हुन्छ, उसलाई थाहा छ। एउटा पशुलाई, एउटा पन्छीलाई यस्तो विवेक छ, यस्तो चेतना छ भने हामी त सबै जगतमा बनेका जति पनि रचना छ, जति पनि ईश्वरीय सृष्टि छ, ती सबै ईश्वरीय सृष्टि रचनाभन्दा पनि धेरै माथि टप लेभलमा परमेश्वरले हजुर हामीलाई राख्नुभएको छ। हामी अरू चेतनशील प्राणी हौँ, परमेश्वरले अरू चेतनशील बनाउनु भएको छ। हामीसँग त्यो चेतना छ, हामीसँग त्यो बुद्धि छ, हामीसँग त्यो ज्ञान छ, जो जरुरत छ, जो खाँचो छ, जो परमेश्वरले हाम्रो लागि तयार पार्नु भएको छ। ती तयार पारेका महान महान कामहरू हाम्रो अगाडि पिता परमेश्वरले आँखाले देख्ने गरी प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा गवाई सुन्छौँ, हामीलाई रहर लाग्छ हैन, कस्तो रहर लाग्दो जीवन परमेश्वरले बनाउनु भएको छ। केही समस्या आयो, केही बाधा आयो, केही रुकावट आयो, परमेश्वर पिता धन्यवाद, तपाईँ महान हुनुहुन्छ, यो त केही होइन। परमेश्वरले त्यो जसरी भुस केही होइन, हावा चलेपछि त्यो भुस कहाँ जान्छ कहाँ जान्छ, त्यस्तै विश्वासको वचन चलेपछि, परमेश्वरमा विश्वासको मन चलेपछि समस्या कहाँ गयो गयो खोजेर पनि भेट्टाउनु हुने छैन। त्यस्तो शक्तिले, त्यस्तो शक्तिको वचनले हजुर हामीलाई सम्हाल्नु भएको छ परमेश्वरले। कहिले कहिले हामी बुझ्दैनौँ, हामी यो कुरा जान्दैनौँ, हामीले आफ्नो मनलाई संसारमा राख्छौँ, त्यसैले भड्किरहेको हुन्छ। जब मन ईश्वरमा राख्छौँ तब सुरक्षित छौँ, 1000% सुरक्षित छौँ। परमेश्वरले सुरक्षित राख्नुभएको छ। जसरी यो माइक यो रोस्ट्रममा अहिले बसेको छ, यो सुरक्षित छ। जब यो माइक यहाँबाट खुस्किन्छ, यहाँबाट तर्किन्छ, तब यो के हुन्छ? टुट्न सक्छ, टुक्रिन सक्छ, फुट्न सक्छ, बिग्रिन सक्छ। त्यस्तै जब ईश्वरबाट हाम्रो मन झर्छ नि, तब टुक्रिन सक्छ, गिर्न सक्छ, टुट्न सक्छ, फुट्न सक्छ। जब मन, सबै मन परमेश्वरमा छ, परमेश्वरलाई खोज्नुहुन्छ। परमेश्वरले भन्नुभएको छ, मसँग खोज्नेहरूलाई त मैले राज्य नै त दिएको छ भने राज्य दिन सक्ने परमेश्वरले अरू के दिनुहुन्न र? भइसक्यो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। राज्य त दिनुभयो, यस्तो अधिकार त दिनुभयो, यस्तो शक्ति तागत त दिनुभयो भने सानोतिनो दुःख कष्ट यो त केही होइन, जाह भनेपछि त्यो भागिसक्यो, जाह भनेपछि त्यो हटिसक्यो। किनकि आज यो योग्यता हामी परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। येशू मसीहको नाउँको अर्थ के त? येशूले जस्तो गर्नुभयो त्यस्तै प्र्याक्टिकल म पनि गर्छु भनेको। येशूको नाउँमा मतलब अधिकार कसले दिनुभयो त? परमेश्वरले दिनुभयो। अब हामी ग्रहण गरेपछि हामी सबै हौँ त येशू मसीह हौँ। अब फेरि येशू मसीहको नाउँमा भनिराख्नु त परेन, हामी हो नै के त येशू मसीहको, हामी हो नै येशू मसीह। जसरी हामीले ओडाबाट नागरिकता बनाएर ल्याइसकेपछि मैले यो नागरिकता ओडाबाट लिएको, ओडाबाट लिएको भनिराख्नुपर्छ र? पर्दैन। त ल्यायौँ त अब त्यो नागरिकतालाई हामीले के गर्छौँ? परिचालन गर्छौँ, प्रयोग गर्छौँ। परमेश्वरलाई धन्यवाद। त्यस्तै त हाम्रो अधिकारै येशू मसीहमा छ। अब येशूको नाउँमा भनिराख्नु त पर्दैन, तर जहाँ जरुरत छ त्यहाँ चाहिँ भन्नु पनि पर्यो, हैन? त यसको लागि पनि धन्यवाद गर्छु पिता, एकदमै हृदयबाटै धन्यवाद गर्छु। हजुरको महिमा सोमबारको बसाइमा छौँ, कति धेरै लिडरहरू उपस्थित हुनुभएको छ।
जति बेला एक्लै थियौँ, जति बेला दुईजना तिनजना थियौँ, त्यति बेला परमेश्वरसँग मागेको आज तपाईँहरू यो सबै भिड भनेको यो प्रार्थनाको जवाफ हो। परमेश्वरले प्रार्थनाको जवाफ दिनुभएको। 15 वर्ष अगाडि मागेको थियौँ, 15 वर्ष अगाडि एक्लै थियौँ, दुईजना थियौँ, तिनजना थियौँ, सुरुवातमा त एक्लै, पछि परमेश्वरलाई माग्यौँ। माग्दै जाँदा परमेश्वरले बढाउँदै जानुभयो, दुईजना बनाउनु भयो, तिनजना बनाउनु भयो, गर्दै जाँदा गर्दै जाँदा आज अगुवा पनि चिन्नै सकिँदैन, कहाँ कहाँ महिमा भएको छ पत्तै छैन। यति धेरै असङ्ख्य महिमा कसले दिनुभयो? परमेश्वर पिताले दिनुभयो। सङ्ख्यामा गन्नै नसक्ने आज पिताले बनाउनु भयो। जसरी गुरु पनि सुरुमा चल्दा एक्लै हुनुहुन्थ्यो, एक्लो हुनुहुन्थ्यो, सारा संसार असत्यले ढाकेको थियो, सारा संसारमा अन्धकारले ढाकेको थियो। तर जब गुरु येशू संसारमा आउनुभयो त संसारमा आउनु भएपछि एक्लै हुनुहुन्थ्यो त्यति बेला, त एक्लै पनि चलिरहनुभयो। चल्दै जाँदा 12 जना चेला परमेश्वरले खडा गराउनु भयो। फेरि चल्दै जानुभयो 75 जना, फेरि चल्दै जानुभयो 140 जना, 130 जना, 170 जना। यसरी परमेश्वरले के गर्नुभयो? बढाउँदै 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 ल्याउनु भयो। 3.5 वर्षको अन्तरालमा परमेश्वरले एकजना गुरुको विश्वासद्वारा सारा जगतै हल्लाइदिनु भयो, जगत परिवर्तन गराइदिनु भयो, जगत परिवर्तन गराउनु भयो। सबतिर परमेश्वरको महिमा भयो। 3.5 वर्षमा एकजना गुरुको द्वारा जगत काया पलट बदलियो। अब हेर्नुहोस् हामी कतिजना छौँ येशू मसीह। आजै पनि काउन्ट गर्न गाह्रै छ, लिडर मात्रै अगुवा मात्रै पनि काउन्ट गर्न गाह्रो छ। अब हामीद्वारा छिट्टो उहाँको ईश्वरीय काम किन हुन्न? भइसक्यो पिता, धन्यवाद, तपाईँको महिमा भइसक्यो। एकजनाद्वारा त त्यस्तो महिमा भयो। सब असत्यको बिचमा एक्लो सत्य व्यक्ति। सास फेर्न पनि गाह्रो थियो गुरुलाई त्यो समयमा। संसारको नजरबाट आफ्नो जीवनलाई हेर्नुहुन्थ्यो भने सास फेर्न पनि गाह्रो थियो। त्यति धेरै विरोधी हुनुहुन्थ्यो, त्यति धेरै निन्दा गर्ने हुनुहुन्थ्यो। उहाँ गलत भएर निन्दा गरेको होइन, अन्धकारलाई रुचाउनेहरूले उज्यालो देख्दा डराउनु भएको कारणले विरोध गर्नुभएको थियो। गुरुले गलत गरेर, गुरुले बाटो छोडेर, गुरु गलत भएर विरोध आएको थिएन। सत्यतामा चल्दा चाहिँ विरोध आएको थियो। हाम्रा गुरु येशू मसीहले बेथानिया भन्ने गाउँमा जन्मैदेखि आँखा नदेख्ने व्यक्तिलाई जब तिम्रो के चाहना छ भन्दा, गुरु प्रभु यो आँखाले देख्न सक्ने होस्, यो आँखामा ज्योति आओस्, तागत आओस्, सामर्थ्य आओस् बोल्नु भएपछि जस्तो सोच त्यस्तै होस् बोलेपछि छ्वाङ्ग देख्न सक्ने परमेश्वरले बनाउनु भयो। परमेश्वरले त्यो सामर्थ्य भरिदिनु भयो। तब त्यो सामर्थ्य प्रकट भएको देख्न नसकेर त्यो गाउँमा यति विरोध गर्नुभयो, गुरुलाई गाउँबाट पनि लखेट्नुभयो। तर गुरुले मलाई लखेटे, मलाई विरोध गरे, मलाई इन्कार गरे, मलाई गलत भनिरहेको छ, म यो महिमा गर्दिनँ भनेर संसारसँग सम्झौता गर्नु भएन। गुरुले लागिरहनुभयो, लागिरहनुभयो, अँध्यारोमा नि हिँडिरहनुभयो। तर ईश्वरको आत्मामा कनेक्सन भएपछि अँध्यारो पनि अँध्यारो हुँदैन, उज्यालो ज्योतिमा परमेश्वरले प्रकट गराउनु भयो, बढाउनु भयो, उत्साह दिनुभयो। परमेश्वरले तागत भर्नुभयो, परमेश्वरले महिमा भर्नुभयो, परमेश्वरले आफ्नो योग्यताले सम्हाल्नुभयो। किनकि गुरुको मन कोसँग थियो त? परमेश्वरसँग, संसारसँग नै। मलाई यस्तो निन्दा भएको छ, कसैले नमानेको ईश्वर मैले चाहिँ किन मान्नु त?
कसैले नरुचाएको काम मैले किन गर्नु त? रुचाउनु त कसैले भएको थिएन, तर पनि रुचाउनु भएन, मैले किन मान्नु त, यो भन्नु भएन। परमेश्वरको सत्यतामा चलिरहनुभयो, पिताको वचनलाई ग्रहण गरिरहनुभयो, पिताको वचन भएर चलिरहनुभयो। तागत, हिम्मत, पोषण, साहस कसले दिनुभयो त गुरुलाई? परमेश्वरले दिनुभयो, हैन? सास फेर्न पनि गाह्रो जस्तो अवस्थामा पनि गुरुले के गर्नुभयो? ह्यापको साथमा जीवन जिउनुभयो। केही कुरासँग डराउनु भएन, संसारको ढोका पनि ढकढकाउनु भएन, पुरा मन ईश्वरमै लगाउनु भयो। पिता हजुर जान्नुहुन्छ। कहिले रोगी पनि हुनु भएन, कहिले दुखी पनि हुनु भएन, कहिले आएको समस्यालाई आफ्नो भनेर लिनु पनि भएन। उहाँले सधैँभरि परमात्मा पिता हजुर जान्नुहुन्छ, हजुर हुनुहुन्छ, हजुरको बुद्धि भर्नु, हजुरको ज्ञान भर्नु, धन्यवाद पिता पाइसके बोल्नुभयो। ईश्वरको ज्ञान अनुसार चल्नेहरूलाई परमेश्वर पिताले एक सेकेन्ड पनि कमजोर हुन दिँदै दिनुहुन्न। त्यसैले पिताले भन्नुभएको छ, नडराऊ, किनकि म तिमीसँग छु, तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु, म तिमीसँग छु। जगत रच्ने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो बिगार्ने को हुन सक्छ र? केही होइन। हाम्रा गुरु येशू मसीह एकजनाको विश्वासले जगतलाई परिवर्तन भयो भने एउटा घरको लागि, परिवारको लागि, पतिको लागि, पत्नीको लागि, छोराको लागि, छोरीको लागि अब यो चिन्ता गरेर बस्ने हो र? चिन्ता गर्नु भनेको शैतानको आराधना गर्नु, आनन्द गर्नु भनेको परमेश्वरको आराधना गर्नु। अब कसको आराधना गर्नुहुन्छ? जसको आराधना गर्नुहुन्छ उहाँकै प्रतिफल पाउनुहुन्छ। परमेश्वरको आराधना गर्नुहुन्छ, परमेश्वरको प्रतिफल तपाईँको जीवनमा प्रकट भइसक्यो। बिग्रेको, भत्किएको, डामाडोल भएको, अस्तव्यस्त भएको चिज पनि सही तरिकाले परमेश्वरले हाम्रो आँखादेखि प्रकट गरेर दिइसक्नुभयो। धन्यवाद पिता, पाइसके, भइसक्यो। तपाईँले चाहनुभएको काम यो जीवनमा प्रकट भइसक्यो। जति बेला पिता हजुरले बनाउँदै हुनुहुन्थ्यो, त्यति बेला बनाउँदै गर्दा कुन उपयोगिताको लागि बनाउनु भयो तपाईँले? तपाईँले पहिले मनमा यो भवन पनि यो बनाउनुभन्दा पहिले त ठेकदारको मनमा थियो यो भवन, ठेकदारको सोचमा थियो यो भवन, आर्किटेक्चरको सोचमा थियो यो भवन। त्यस्तै यो माइक बनाउँदै गर्दा पनि त्यो मेकानिकको सोचमा थियो यो माइक यस्तो छ भनेर परिकल्पना पहिले भएको थियो। त्यस्तै तपाईँ हामीलाई परमेश्वरले बनाउँदै गर्दा पहिल्यै उहाँले यो कामको लागि भनेर तयार पार्नुभएको। के काम भन्दा भलाइको काम, सत्यताको काम। कुकर बनाउँछौँ के को लागि? कुकर बनाउने मानिसले के को लागि बनाउनु भयो कुकर? खाना बनाउनलाई। गिलास बनाउने मानिसले के को लागि बनाउनु भयो त? पानी पिउनको लागि, दुध पिउनको लागि। त जस्तै गिलासभरि दुध छ, गिलासभरि पानी छ भने हामी के भन्छौँ? दुधको गिलास भन्छौँ, पानीको गिलास भन्छौँ, पानीको बोतल भन्छौँ। तर खाली छ भने हामी के भन्छौँ? गिलास मात्रै भन्छौँ। यदि त्यसमा दुध भरेको छ भने हामी के भन्छौँ? दुधको गिलास। पानी भरिएको छ, पानीको गिलास। चिया भरिएको छ, चियाको गिलास। त परमेश्वरको वचनले भरिएका छौँ, ईश्वरीय आत्माले भरिएका छौँ। अब हामी कसको सन्तान? परमेश्वरको सन्तान, पिताजीको सन्तान, वचन भरिएको मान्छे हो नै हामी ईश्वरको हो नै, हाम्रो स्वभाव ईश्वरको। कहिले कहिले गलत आयो भने पनि त्यो नेचर तपाईँको होइन, त्यो स्वभाव तपाईँको होइन। तपाईँको स्वभाव त ईश्वरको स्वभाव हो। ईश्वरको स्वभाव नै हजुरको स्वभाव। अलिअलि संसारको मिसिन लाग्यो भने के गर्नुहोस्? जा भाग भन्नुहोस्, अनि भागिसक्यो, हकारिहाल्नुहोस् त्यसलाई। परमेश्वरले हटाइसक्नुभयो, परमेश्वर पिताले भगाइसक्नुभयो। किनकि त्यो सत्यता, त्यो शक्ति, त्यो तागत, त्यो महिमा आज कसले भर्नु भएको छ त? हाम्रो पिता परमेश्वरले, हैन? त्यो शक्ति भर्नुभएको छ। शक्तिले भरिएको आत्माले अभिषेक गर्नुभएको छ। त अब वचनले भरिएको, सही सोचले भरिएको, सही मनले भरिएको, सही चेतनाले भरिएको, सही मार्गमा डोरिएको कसको सन्तान हामी? कसको त? परमेश्वरको सन्तान। चङ्गाई गर्नु पर्यो। के भनेर चङ्गाई गरौँ यो सोच्नु पर्दैन। जति बेला चाहियो त्यति बेला जा भनेपछि भागिहाल्छ, हटिहाल्छ। परमेश्वरले त्यति बेलै के शब्द बोल्नुपर्ने त्यति बेला सिकाउनलाई सँगै रहनु भएको परमेश्वर। टाढा हुनुभएको भए पो एकैचोटि लिइसक्नु पर्यो, तर कदम कदममा सिकाउनलाई परमेश्वर सँगै हुनुहुन्छ। त्यसैले परमेश्वरमा बढ्नु, परमेश्वरमा उत्साहित मन गर्नु। परमेश्वर त हाम्रो मालिक हुनुहुन्छ। यो मनको सिंहासनमा समस्यालाई राख्नुहुन्छ, शैतानले डोर्याएर गिराउने मात्रै काम गर्छ। यो मनको सिंहासनमा पिताजीलाई राख्नुहुन्छ। सत्कर्म गर्ने उद्देश्य पनि पिताले दिइसक्नुभयो। सही सोच्ने उद्देश्य, सही चल्ने मन, त्यो प्रेरणा, सही मन, सही सोच, सही प्रेरणा पनि परमेश्वरबाट डाइरेक्ट रूपमा हाम्रो अगाडि प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो। शैतानले गल्ती गर्न लाउँछ अनि गल्ती हो भनेर दोष पनि उसैले लाउँछ। गल्ती गर्न लाउने पनि उही, दोष लाउने पनि उही, गलत भन्ने पनि उही। तर परमेश्वर के गर्नुहुन्छ? सही गर्ने प्रेरणा पनि दिनुहुन्छ, सही काम गराउनु पनि हुन्छ, अनि सही हौ भनेर उठाउनु पनि हुन्छ। कसले? परमेश्वरले, पिताजीले उठाउनु भएको छ। त्यसैले पिताले भन्नुभएको छ, गनगन अथवा वाद विवाद नगरी निर्दोष अनि सुधा भएर मेरो महिमामा बढ्दै जाऊ। गनगन अथवा वाद विवाद नगरी। मेरो जन उता गयो, मेरो लिडर उता गयो, मेरो अगुवाले यो भन्यो, हैन, त्यहाँ नजा, यहाँ नजा, यो नगर त्यो नगर। तपाईँ मालिक नबन्नु, मालिक त ईश्वर हुनुहुन्छ। अगुवा हुनुभयो, लिडर हुनुभयो, तपाईँ मालिक बन्नको लागि होइन, अरूलाई दासत्वमा पार्नको लागि होइन। जहाँ जसलाई जहाँ चुन्नु भएको छ स्वतन्त्र छोड्नु भयो भने अन्त तर्केको मान्छे नै फर्केर आउनुहुन्छ बरु। तर जब खिच्नुहुन्छ नि तब टुटेर जान्छ, छुटेर जान्छ। उदाहरणले यो एउटा डोरी भयो, रबट भयो, उदाहरणले यो रबट भयो। यो रबटलाई जति मैले तन्काउँछु नि त्यति छिट्टो टुट्छ, चुडिन्छ। तर यो रबटलाई मैले स्वतन्त्र छोडेँ भने नि त्यो टुट्दैन, त्यो छुट्दैन। त्यस्तै लिडर, जन, अगुवा जो पनि हुनुहुन्छ स्वतन्त्र छोड्नुभयो भने तपाईँको र लिडर जन कसैको पनि सम्बन्ध छुट्दैन। मेरै पासमा आउनुपर्छ, मेरै पकडमा हुनुपर्छ, मेरै बन्धनमा हुनुपर्छ, मेरै अन्डरमा रहनुपर्छ। खिच्न लाग्नुहुन्छ नि तब झन् टुट्यो, बरु छोडिदिनु भयो बरु रहन्छ, सही रहन्छ। जब खिच्नुभयो तब टुट्यो। त्यस्तै नखिच्नु, ढुक्कले पितालाई माग्नु, मलाई राज्य दिनु, खेत दिनु, अनि खेतमा महिमा गर्नेवाला, तपाईँको राज्यमा महिमा गर्नेवाला तपाईँका लिडर पनि दिनु पिता। धन्यवाद पिता, भइसक्यो। परमेश्वरलाई धन्यवाद गर्नुभयो, परमेश्वरको आत्मा भएर चल्नुभयो। ईश्वरबाट चल्ने मन स्वतन्त्र हुन्छ, संसारबाट चल्ने मन कुटकुट हुन्छ, सानो चित्त हुन्छ, सानो सानो कुरामा गनगन गर्न मन लाग्छ, रिस मात्रै आउँछ, झर्किन मात्रै मन लाग्छ, डाहा आउँछ, क्रोध आउँछ, घमण्ड आउँछ, उसको चाहिँ यति मेरो चाहिँ यति थोरै हैन, यति थोरै जन, यति थोरै लिडर, यस्ता यस्ता कुरा संसारको सोचबाट आउँछ। परमेश्वर पिता धन्यवाद, मेरो लागि तपाईँले मेरोद्वारा उत्साहित गराउनलाई को कोलाई चुन्नु भएको छ उहाँलाई ल्याउनु। परमेश्वरलाई माग्नुभयो भने सात समुद्रको पारी पनि तपाईँलाई चुन्नु भएको छ भने तपाईँकै पासमा आउनुहुन्छ। परमेश्वरले चुन्नु भएको छैन, तपाईँ आफूले चुन्नु भएको छ भने तपाईँलाई गाह्रो हुन्छ उहाँलाई तलाएर काम गर्न। तर ईश्वरको आत्मा भएर चल्नुहुन्छ भने सबै कुरा सजिलो हुन्छ। अब त ब्याज लाएको लिडर मेरै बन्धनमा रहनुपर्छ, मेरो मात्रै सुन्नुपर्छ, मेरो मात्रै हुनुपर्छ, यस्तो कहिल्यै नगर्नुहोस्। यो गर्नु भनेको दुःख पाउनु हो, आफ्नै मन अशान्ति हुनु हो, आफ्नै मन फोहोर हुनु हो, आफ्नै मनलाई दुःख दिनु हो, आफ्नै मनलाई तडपाउनु हो। आउनुहुन्छ उत्साहित गर्नु, जानुहुन्छ चिन्तै नगर्नु। धन्यवाद पिता, योग्य थिएन जानुभयो, तपाईँको महिमा होस् पिता। मेरै पछि लागे मात्र मेरो खुसी हुने, अरूको पछि लाग्दा चाहिँ शैतानको हुने हो र? नै। जसलाई जहाँ चुन्नु भएको छ उहीँ जानुहुन्छ। परमेश्वरलाई नछोडे भइहाल्यो नि, पिताको महिमा गर्न नछोडे भइहाल्यो नि, पिताको जय जयकार गर्न नछोडे भइहाल्यो नि। यस्तो खुल्ला हृदय गर्नुहुन्छ नि, तब परिपरि आउँछ, फेरि परिपरि आउँछ। थाहा छ नि यहाँ कतिपय लगभग आधा जति बाहिर शाखाबाट आउनुभएको हुनुहुन्छ, धेरै जसो। हामीले कहिले पनि ए बाहिर शाखाबाट आएको भनेर हामीले कहिले त्यो कहिले कसैको विरुद्धमा कहिले यो कहिले संस्कार पाउनु भएको छ छैन भने बिचबिचमा के कुराले कहिले कहिले आउने गर्छ कुराकानी लिडरहरू मध्येबाट, यस्तो आयो उस्तो आयो, यहाँ नजा त्यहाँ नजा, यो कहाँ जाने, के खाने, के गर्ने, के नगर्ने, सब कुरा कसले सिकाउनुहुन्छ? परमेश्वरले सिकाउनुहुन्छ। आउनुहुन्छ उत्साहित गर्नु, परमेश्वरलाई धन्यवाद गर्नु। 10 वर्ष आएपछि आए पनि उत्साहित गर्नु, 1 वर्षपछि आए पनि उत्साहित गर्नु। यत्रो टाइम कहाँ हराएको भनेर उसलाई नडाँट्नु। आउनुहुन्छ ढुक्कले एक्सेप्ट गर्नु, उत्साहित गराउनु। आउनुहुन्न चिन्तै नगर्नु। अब अगुवा लिडर भएर बसेर सबैको चिन्ता र फिक्री बोक्न बसेको हो र? हो र? होइन नि। सबै फिक्री चिन्ता कसलाई बुझाइदिनु? परमेश्वरलाई बुझाइदिनु, पिताजीलाई बुझाइदिनु। अनि के गर्नु? आनन्द गर्नु, आराम गर्नु। परमेश्वरले भन्नुभएको छ नि, गनगन अथवा वाद विवाद नगरी मेरो महिमा टेढा र मेढा बार मार्गमा हिँडेका पुस्ताको बिचमा तिमी चाहिँ के भौ? निर्दोष भएर सिधा भएर चल्दै जाऊ, बढ्दै जाऊ। कसले भन्नुभएको छ? परमेश्वरले। जति मानिसको पछि लाग्नुहुन्छ त्यति दुःख हुन्छ। मानिसको कामको लेखा राख्नुहुन्छ, मानिसको पछि लाग्नुहुन्छ, त्यति दुःख हुन्छ। जति ईश्वरको पछि लाग्नुहुन्छ त्यति सुख हुन्छ, त्यति तपाईँको मन रेस्टमा हुन्छ, आराममा हुन्छ, आनन्दमा हुन्छ। परमेश्वरले बढाउनुहुन्छ। एउटा फुलको थुङ्गा छ, एकदमै हर हर बासना आउने फुलको थुङ्गा छ। त्यो फुलको थुङ्गालाई मैले पक्रेर यसरी खुम्च्याएर राखेँ भने बासना आउँदैन। आउँछ त बासना आउँदैन। तर खुल्ला छोड्यो भने कति राम्रो हर हर बासना आउँछ। त्यस्तै खुल्ला ईश्वरमा मात्रै, परमेश्वरमा बढ्नु, मात्रै ईश्वरलाई देख्नु, मात्रै पिताको पछि लाग्नु, मात्रै पिताको आराधना गर्नु।
शैतानले चाहन्छ हेर त, यो त, त्यो त, यस्तो त, त्यस्तो त, उसले यता डुलाउन चाहन्छ, यता नचाउन चाहन्छ। परमेश्वर भन्नुहुन्छ यो सबै नाचेको मनलाई एकाग्र गरेर मात्रै मसँग लाग, तब के के जरुरत छ नि, खाँचो के के छ, सबै खाँचो सबै तिम्रो जीवनमा पुरा गर्नुपर्ने काम मैले प्रकट गरेर दिइसकेको छु। धन्यवाद पिता, भइसक्यो हैन। त लिडर भन्नुभयो, खिच्न लाग्नुभयो नि, झन् चुडिएर जान्छ। रबटलाई जति खिच्यो त्यति चुडिन्छ। डोरी छ यहाँबाट त्यहाँसम्म छ, जति तान्नुहुन्छ त्यति छिटो चुडिएर जान्छ। स्वतन्त्र छोड्यो भने बरु चुडिँदैन, बरु रहन्छ असलमा, असलियत जस्तो हो त्यस्तै रहन्छ। त्यस्तै परमेश्वरमा मन बढाउँदै, परमेश्वरलाई माग्दै, परमेश्वरको आत्मा भएर बढ्दै जानु। गुरुले पनि आफ्नो मन संसारमा राख्नुहुन्थ्यो, एक सेकेन्ड पनि गाह्रो थियो, तर मन ईश्वरमा राख्नुभयो। संसारको चिजले एक सेकेन्ड पनि हल्लाउन सकेन, एक सेकेन्ड पनि गिराउन सकेन, किनकि गुरुको मन पुरा कोसँग थियो त? परमेश्वरसँग थियो। त्यस्तै प्र्याक्टिकल, त्यस्तै पालन गर्नको लागि परमेश्वर पिताले हजुर हामीलाई चुन्नुभएको। त्यस्तै गुरुको जस्तै ईश्वरमा मात्रै देखेर परमेश्वरको मात्रै भोजन खानु। बिहानभरि त ताजा ताजा फ्रेस खाना खाएको छ, बेलुका सडे गलेको कुहिएको किरा परेको खानुभयो भने बिहान त मैले ताजा फ्रेस खाना खाएको हो त, अहिले किन पेट गडबड भयो भन्न पाउनुहुन्न, किनकि लास्टमा तपाईँले कस्तो खाना खानुभयो? गडबडवाला, सडेकोवाला। संसारबाट सडेको आउँछ, ईश्वरबाट स्वस्थ आउँछ, ताजा आउँछ, फ्रेस आउँछ। यो तरिकालाई लिनु, यो तरिकालाई पक्ड्नु, यो तरिकालाई पक्ड्नुभयो। परमेश्वरलाई धन्यवाद। तेजले बढाइहाल्नुभयो। जन कम हुनुहुन्छ, लिडर कम हुनुहुन्छ, परमेश्वरलाई माग्नु। खेतको स्वामी परमेश्वर हुनुहुन्छ, पिताजी हुनुहुन्छ। खेत पनि परमेश्वरले दिनुभयो। अब त्यो खेतको स्वामी, खेतको मालिक परमेश्वर हुनुहुन्छ। चाहिने जन पनि ल्याउनु पर्नेलाई नै आफै ल्याउनुहुन्छ, तर्काउनु पर्नेलाई नै आफै तर्काउनुहुन्छ। आफ्नो बुद्धि प्रयोग गर्नै पर्दैन। तपाईँलाई असर गर्ने छ, परमेश्वर आफै तर्काउनुहुन्छ। तपाईँको फाइदा र भलाइको छ, परमेश्वर आफैले के गर्नुहुन्छ? बढाउनुहुन्छ। पिताले के गर्नुहुन्छ? उठाउनुहुन्छ। त्यस्तै त आफू बिचमा नरहनु, आफू एजेन्ट नबन्नु। बिचमा एजेन्टको मतलब के त? दलाली। बिचमा कहिले नपर्नु। पिता र पुत्रको सम्बन्धमा बिचमा कहिले पनि नआउनु। सबलाई कोसँग जुटाउनु त? लिडरको मन, जनको मन, जो पनि हुनुहुन्छ सबको मन फोकस कोमा लगाउनु? परमेश्वरमा लगाउनु। परमेश्वरमा जुटाइदिनु, परमेश्वरमा जोडिदिनु। आफू नजोडिनु बिचमा। आफू जोडिनु भयो नि तब त्यहाँ गडबड हुन सुरु गर्छ। ईश्वरमा कनेक्सन गराइदिनु भयो नि ईश्वरले चलाएको सधैँ सही चलाउनुहुन्छ, सधैँ राम्रो चलाउनुहुन्छ। परमेश्वरले सधैँ कस्तो चलाउनुहुन्छ? सही चलाउनुहुन्छ, हैन? त्यसैले कहिले कहिले चल्दै जाँदा, बढ्दै जाँदा, उत्साहित हुँदै जाँदा, तेज हुँदै जाँदा, कहिले कहिले मैले शनिबार पनि बताएको थिएँ, परमेश्वरको आत्मा भएर आज हामी अगुवा लिडर मात्रै छौँ। एक दिन एउटा साँपले जुनकिरी, थाहा छ नि हजुरहरूलाई? जुनकिरी थाहा छ नि? सबलाई थाहा छ नि जुनकिरी? सबलाई थाहा छ? त परमेश्वरलाई धन्यवाद। थाहा पाउनेहरूले हात उठाउनुहोस् त एकचोटि, त्यही हातले ईश्वरलाई धन्यवाद गर्दै ताली बजाउनुहोस् त, हैन? एक दिन साँपले, सर्पले जुनकिरीलाई झम्टेर खान खोजेछ, फेला पार्यो, खान खोजेछ। खान खोजेपछि अनि जुनकिरीले साँपलाई भनेछ, सर्पलाई भनेछ, सर्प भाइ, म मर्दै त छु, तिमीले मार्दै त छौ, मलाई खाँदैछौ, मर्नुभन्दा अगाडि आफ्नो इच्छा जनाउन त पाइन्छ होला नि भन्दा पाइन्छ। के छ इच्छा भन्, के छ गुनासो भन् भनेछ। भनेपछि अनि जुनकिरीले भनेछ, के म तिम्रो भोजनको हिस्सा हो? के तिमीले मलाई खाएर तिम्रो पेट भरिन्छ, पेट अगाउँछ, तिम्रो पेट तृप्त हुन्छ? के मैले तिमीलाई कहिल्यै केही तिम्रो बिगारे? सोधेछ, के तिम्रो भोजनको हिस्सा हो त म? के मलाई खाएर तिम्रो पेट अगाउँछ त? तिम्रो पेट भरिन्छ त? तिमीलाई तागत आउँछ त? भन्दा अह नै, तिमीसँग न मेरो लिनु छ न मेरो दिनु छ, लेन then त केही पनि छैन, अनि मलाई किन खान खोज्दैछौ त? के तिम्रो खानाको हिस्सा हो त म? मलाई खाएर तिमी अगाउँछौ त? नै, अगाउँदैन। के तिम्रो मैले केही बिगारेको छु? नै, बिगारेको पनि छैन। के मैले तिमीलाई कुनै दिन दुःख दिएको छु? कुनै दिन के मैले तिम्रो कहिले विरोध गरेको छु? कहिले मैले तिमीलाई सताएको छु? नै, कहिल्यै सताएको छैन। अनि किन मलाई खाँदैछौ त भन्दा सर्पले जुनकिरीलाई जवाफ दिएछ अनि भनेछ, तिमीले तिम्रो र मेरो लेन then पनि केही छैन, रिसिभी पनि केही छैन, केही छैन, तर तिमी चम्केको हेर्न म सक्दै सक्दिनँ। तिम्रो गल्तीको कारण, तिम्रो दोषको कारण, मेरो भोजन पुरा हुनुको कारण पनि मैले खाएको होइन, तर म तिमी चमक्क चम्केर, टलल्ल चम्केर म हेर्नै सक्दिनँ, चम्केर हिँडेको म हेर्नै सक्दिनँ, म देख्दै सक्दिनँ। तिमी बढेको अन्धकारको रातलाई पनि उज्यालो बनाइदिएको छौ, चमक्क चम्केर हिँडेको छौ, चम्केर हिँडेको मैले हेर्नै सकिनँ, त्यसकारण मैले तिमीलाई खाँदैछु भनेर जुनकिरीलाई सर्पले भनेको थियो। त्यस्तै आज यस्तै सर्प जस्ता समाजमा मानिसहरू सलबलाउनु भएको हुन्छ। न तपाईँको उहाँसँग लेनदेन केही हुन्छ, न तपाईँले कसैको केही बिगार्नुभयो, उहाँहरूलाई न केही आक्षेप लाउनु भयो, तर पनि उहाँहरूले तपाईँलाई झम्टिरहनु भएको छ, डसिरहनु भएको छ, टोकिरहनु भएको छ, तपाईँलाई एकदमै दुःख दिइरहनु भएको छ, निन्दा गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ भने जान्नुहोस्, तपाईँ चम्किरहेको देख्न सक्नु भएको छैन। तपाईँ चम्किलो हुनुहुन्छ, तपाईँको भविष्य चम्किएको छ, तपाईँको भाग्य चम्किएको छ, तपाईँको जीवनमा चङ्गाई चम्किएको छ, तपाईँको जीवनमा धनको मार्ग चम्किएको छ, तपाईँको जीवनमा प्रशंसाका गडगडाहट तालीहरू चम्किएको छ, तपाईँको जीवनमा उच्च जीवन चम्किएको कारण संसारका समाजका मानिसले विरोध गर्नुभएको। तपाईँ गलत भइरहेन, तपाईँ कमजोर भइरहेन, तपाईँ चम्केको देख्न नसकेको कारणले। त्यस्तै त जब उहाँले देख्न सक्नु भएन, चिन्ता नगर्नु, चम्केको अरू चमक कसले भर्नुहुन्छ? हामीलाई परमेश्वर पिताले भर्नुहुन्छ। मानिसले रुचाउनु भएन, चिन्ता नगर्नु। हजुर, हामीलाई परमेश्वरले रुचाउनु भएको छ, परमेश्वरले टिठ्याउनु भएको छ, परमेश्वरले प्रेम गर्नु भएको छ, परमेश्वरले काखमा राख्नु भएको छ। एउटा आमाको काखमा बसेको बच्चाले असुरक्षित कहिले महसुस गर्छ र? कहिले महसुस गर्छ र? गर्दैन नि। ऊ ढुक्क हुन्छ, ऊ सन्तुष्टि रहन्छ, मिठो निन्द्रा निदाउन सक्छ आमाको काखमा। एउटा आमाको काखमा त बच्चा त्यति सन्तुष्टि रहन सक्छ, त्यति मिठो निदाउन सक्छ, त्यति ढुक्क मनले जिम्मा दिन सक्छ, आनन्दले आफ्नो जीवन अर्पण गर्न सक्छ भने जगतको मालिक हाम्रो पिता हुनुहुन्छ, उहाँको काखमा ढुक्कले सबै समस्या बुझाएर आनन्द गर्न सक्दैनौँ? सक्दैनौँ र? म सक्छु पिता, तपाईँले मलाई बढाइसक्नुभयो पिता, तपाईँले मलाई उठाइसक्नुभयो पिता, धन्यवाद पिता, भइसक्यो बोल्नु, भइसकेको काम परमेश्वरले गरिसक्नु भएको छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, भोलिको चिन्ता पर्सिको चिन्ता नगर, भोलिको पनि चिन्ता गर्नेवाला म तिम्रो पिता भोलि पनि सँगै छु, भरेको पनि चिन्ता गर्ने म तिम्रो पिता भरे पनि म तिमीसँगै छु। त्यसैले भन्नुभएको छ, भोलिको चिन्ता खाउला के लाउला नगर पिर कति। सबले गाउनुहोस् त। भोलिको चिन्ता खाउला के लाउला नगर पिर कति। ईश्वर चिनेसी असाध्यै खुसी को होला म जति, हो को होला म जति। सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। अझै ताली बजाउनु, उत्साहित हुनु। सबै फिक्री सबै चिन्ता परमेश्वरमा दिनु, सबै आशिष सबै महिमा परमेश्वरले जे गर भन्नुभएको छ त्यो गर्नु, फाइदामा रहनुहुन्छ। परमेश्वरले जे नगर भन्नुभएको छ त्यो नगर्नु, त्यसमा पनि तपाईँकै फाइदाको जीवन छ। त्यसैले ताली अझै बजाउनु। चट्टानै माथि घर पार्छ मेरो, लत्रिन्न केही गरे। सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न केही गरे, हो लत्रिन्न केही गरे। लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा जगतका मालिक परमेश्वर। हैन त? त्यसैले धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु परमेश्वरको, हैन? परमेश्वरमा बढ्छौँ। परमेश्वरले जसरी एउटा बिरुवा बढ्दै जान्छ त्यति उसको हाँगा पातहरू पनि थपिँदै जान्छ, बढ्दै जान्छ। त्यस्तै जति आत्मामा बढ्दै जान्छौँ त्यति आत्मा लगायत शरीरको क्षेत्रमा पनि परमेश्वरले आशिषका पात हाँगाहरू थप्दै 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 परमेश्वरले वृद्धि विकास गरिसक्नु भएको छ भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो नानो परमेश्वरलाई धन्यवाद हैन। यति उत्साहित बच्चैबाट परमेश्वरले यति उत्साहित बनाउनु भएको छ। आज परमेश्वरले यति उच्च स्थानमा नि राख्नु भएको छ। एउटा आर्किटेक्चरको क्षेत्रमा एकदमै सफलता पनि हासिल गरिसक्नु भएको छ। हाम्रो रिया नानुलाई अझै धेरै हरेक क्षेत्रमा बढ्ने योग्य पनि पिताले बनाइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।